नमस्ते, स्वागत छ आरजे सागर पडकास्टको अर्को एपिसोडमा। र आज हामी समक्ष गेस्टको रूपमा हुनुहुन्छ डाक्टर सुदर्शन तामाङ। पहिले त जोजोलाई म स्वागत गर्न चाहन्छु।
Thank you RJ.
उहाँको बारेमा भन्नुपर्दा उहाँ बहुप्रतिभावान व्यक्तित्व हुनुहुन्छ। विशेष गरेर पेसाले सिक्किम युनिभर्सिटीमा केमिस्ट्री डिपार्टमेन्टमा उहाँ प्रोफेसर हुनुहुन्छ। तर विशेष गरेर हाम्रो जोजोलाई चिन्दा चाहिँ गीतकारको रूपमा चिनिन्छ। तपाईँहरूले सायद सबैले उहाँको गीत सुन्नुभएको छ। मन्त्र ब्यान्डको जति पनि सुप्रसिद्ध गीतहरू छ, प्राय प्राय सबै गीत नै उहाँले लेख्नुभएको। त्यति मात्र नभएर अन्य पनि धेरै उहाँले काम गरिसक्नु भएको छ। उहाँ भन्नुपर्दा एकजना फिटनेस इन्फ्लुएन्सर पनि हुनुहुन्छ अनि ट्राभलर पनि भनेर चाहिँ उहाँलाई म चिन्ने गर्छु। फेरि पनि एकचोटि जोजोलाई स्वागत अनि thank you पनि भन्न चाहन्छु, तपाईँ हाम्रो टिमको निम्तो स्वीकारेर आइदिनु भएको छ।
Thank you, thank you.
सो अब हामी कुराकानी बिस्तारै बिस्तारै अगाडि बढाउँदै जाउँ है।
अगाडि
अनि आज मैले कस्तो प्रकारले सोचेको छु भन्दाखेरि जोजो, हामी निकै विषयहरूमा कुरा गर्ने होइन, तर अब पहिले चाहिँ कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ?
एकदम एकदमै ठिक लाग्यो। एउटा कमानबाट अर्को कमानमा आइपुगेँ। यो मेरो फर्स्ट टाइम हो मिलिङमा, एकदमै ब्युटिफुल रहेछ।
हजुर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि क्या, मलाई त कमानले धित नमरेको जस्तो छ भनेर।
किनभने कमानले धित नमरेर होला त्यत्रो देश विदेश गएर पनि खै बर पिपलतिरै बरबोटेतिरै स्याल धुरेतिरै आइपुग्नु मनपर्छ।
ओके, जो विशेष गरेर अब तपाईँ एकजना शिक्षासँग आबद्ध रहेर काम गर्दै हुनुहुन्छ, विशेष तपाईँको पेसा त होइन, शिक्षा टिचर हुनुहुन्छ।
हजुर
सो पहिला हामी शिक्षाबाटै सुरु गरौँ न त विषय है।
हजुर
केही दिन अगाडि सोसियल मिडियामा एउटा पोस्ट एकदम सर्कुलेट भइरहेको थियो क्या। त्यसमा चाहिँ के थियो भन्दाखेरि, सायद तपाईँले पनि देख्नुभयो, कहीँ कतै चाहिँ देख्नुभएको छ होला।
हजुर।
त्यहाँ चाहिँ कस्तो एउटा पोस्ट थियो भन्दाखेरि चाहिँ, हामी चाहिँ टिचरहरू चाहिँ स्कुलमा चाहिँ सब्जेक्ट पढाउनका लागि हो, तर जति पनि शिष्टाचार छ शिष्टाचार चाहिँ घरबाटै सिकाएर पठाउनु नानीहरूलाई भन्ने पोस्ट थियो क्या। त्यो पोस्टमा चाहिँ अब हो कतिले अग्री पनि गरिरहेको थियो, तर मलाई चाहिँ अलिकति त्यसमा चित्त बुझेन होइन। सो तपाईँलाई के लाग्छ एज अ टिचर, तपाईँलाई लाग्छ कि तपाईँले तपाईँको कलेजमा या स्कुलहरूमा टिचरको जिम्मेवारी चाहिँ सब्जेक्ट पढाउनु मात्र, स्पेसिफिक सब्जेक्ट पढाउनु मात्र हो कि या स्कुल कलेजहरूले नै नानीहरूलाई शिष्टाचार पनि सिकाउँछ त?
एक्चुली सामाजिक कुनै पनि मुद्दाहरू त्यस्तो सिम्पल हुँदैन। हामी जति जति पढ्दै पढ्दै जान्छौँ, हामी बाइनेरीदेखि, बाइनेरी भनेको कि यो कि यो हुनुपर्छ, देखि माथि उठ्दै जान्छौँ।
हजुर हजुर,
यो शिक्षाको जुन चाहिँ क्वेसन छ कि शिक्षा चाहिँ स्कुलमा चाहिँ शिष्टाचारहरू चाहिँ स्कुलमा सिकाउनु पर्ने कि घरमा सिकाउनु पर्ने भन्दाखेरि एक्चुली दुइटै जग्गामा हुनुपर्छ।
सब्जेक्ट
कोहीले घरबाट सिकेको छ भने पनि स्कुलमा साथीभाइहरू त्यस्तै भेट्यो भने त्यो भाताभङ्ग हुन्छ। So as a society नै त्यो एउटा रेजोनेन्समा हुनुपर्छ जस्तो लाग्छ।
हजुर
किनभने मैले देश विदेशमा विकसित देशहरूमा पनि मैले अलिकति खोतालेर हेरेँ, हाम्रोमा कमी, उहाँहरूमा कतिवटा स्पेसल के छ भन्दाखेरि सबैजना नै सिङ्कमा छ। उनीहरू घरमा पनि त्यो शिष्टाचार छ, त्यसलाई मेन्टेन गर्ने स्कुलमा कलेजेसहरूमा त्यो छ होइन।
हजुर
मेन त एउटा इम्पोर्टेन्ट कुरा कस्तो भन्दाखेरि फर इक्जाम्पल युनिभर्सिटीमा म समटाइम्स हाम्रो स्टुडेन्ट्सहरू एब्सेन्ट हुन्छ होइन, म त्यो बुझ्नै सक्दिनँ।
हजुर
किनभने म उहाँहरूलाई पनि सोध्छु होइन, स्टुडेन्टलाई सोध्छु, म एउटा टिचर भएर पर्सनली सोध्छु, म इन्सल्ट नगरी सोध्छु, भाइ भन के किन चाहिँ एब्सेन्ट भएको?
हजुर
किनभने स्कुलमा एब्सेन्ट भएको त बुझ्छ होइन, त्यति बेला कलेजमा भएको त बुझ्छ, युनिभर्सिटी भनेपछि त केही सिक्छु भनेर गएको हुन्छ नि त, त्यहाँ एब्सेन्ट भनेपछि त युनिभर्सिटीलाई खेलाइची गरेको जस्तो हो नि त।
हजुर हजुर हजुर।
अनि त्यसै कारण त्यो चाहिँ त्यो जान्नुको लागि चाहिँ अब लेयर लेयर छ, सबैजना चाहिँ एउटा रेजोनेन्समा छ भने चाहिँ शिष्टाचारहरू त्यस्तो हुन्छ जस्तो लाग्छ।
सो भनेपछि तपाईँको हिसाबमा चाहिँ बराबर जिम्मेवारी हो स्कुलमा।
जिम्मेवारी त्यस्तो सिस्टमै क्रिएट गर्नुपर्छ नि।
हजुर हजुर
अब जस्तै रेस्पोन्सिबिलिटी, अघि मैले भनेको थिएँ एब्सेन्ट किन हुन्छ भन्दाखेरि त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी नभएको नि त। अनि उनीहरूले चाहिँ सपोज मेहनत गरेर कामै पायो भने भोलि पर्सि त्यो काममा म गर्नु कि नगर्नु उसकोमा अप्सन हुन्छ नि त।
हजुर
किनभने उसले सानैदेखि त्यो के अरे रेस्पोन्सिबिलिटीलाई ध्यान दिएको हुँदैन, खालि म मन पऱ्यो भने गर्छु, मन परेन भने गर्दिनँ भने त समाज त्यसरी त भत्ताभुङ्ग हुन्छ नि त।
हजुर हजुर हजुर
तपाईँले मन परेको दिन चाहिँ एउटा विकलाङ्गलाई हेल्प गर्यो, अर्को दिन चाहिँ उता जा भनेर घरमा के अरे बुढीसँग झगडा आएको बेलामा चाहिँ गयो, अरू दिन चाहिँ बर्थडेको दिन चाहिँ दिने, त्यस्तो खालको सिस्टम बनायो भने फेल हुन्छ नि त।
हजुर,
अनि मैले देख्दाखेरि चाहिँ सिस्टम चाहिँ यस्तो बनाउनुपर्छ, तेरो मुड खराब होस् कि नहोस् तैँले शिष्टाचार चाहिँ देखाउनै पर्छ भन्ने चाहिँ सिस्टम बनाउनुपर्छ जस्तो लाग्छ।
एकदमै। जो तपाईँको शिक्षाको विषयमा भन्नुपर्दा त तपाईँले फ्रान्समा पढ्नुभयो होइन, त्यसपछि युके पनि जानुभएको, साउथ कोरियामा पनि सायद तपाईँले पढ्नुभएको, अनि पुणेमा तपाईँ जानुभएको होइन।
हजुर।
सो एउटा गाउँको प्राइमेरी स्कुल होइन, रङली प्राइमेरी स्कुलबाट सुरु गरेको यात्रा फ्रान्स, युके होइन सम्म पुग्यो भनौँ न। सो तपाईँले बाहिरको जुन शिक्षा प्रणाली पनि मजाले तपाईँले बुझ्नुभएको छ, अनि अहिले आएर दार्जिलिङको भनौँ या सिक्किमको तपाईँलाई कस्तो लाग्छ कि यो जुन एडुकेसन सिस्टम छ यसमा फेरबदल गर्नु आवश्यक छ?
हजुर बुझ्यो।
अहिले पनि हाम्रो मलाई जहाँसम्म लाग्छ कि धेरैवटा ठाउँहरूमा अब अहिले पनि हाम्रो पढाउने या हाम्रो शिक्षाको प्रणाली छ हामी निकै पुरानै छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो कतिको इम्पोर्टेन्ट छ अहिले चेन्ज आउनु क्या एडुकेसन?
एक्चुली यो फिल्ड त सागर हामीले मात्रै होइन, गभर्मेन्टले पनि गरेर गभर्मेन्टले कदम पनि उठाइसकेको छ।
हजुर
अहिले NEP 2020 भन्यो, 2020मा गभर्मेन्टले नेसनल एजुकेसन पोलिसी धेरै वर्ष बाद, अनि म एउटा शिक्षाविद भएर मैले त्यो एजुकेसन पोलिसीलाई हेरेँ, एकदमै राम्रो छ।
हजुर
अहिले त्यहाँनिर मान्छेहरूले उयो भन्दैछ, किनभने चेन्ज आउँदाखेरि जहिले पनि कराउने पार्टी हुन्छ, सपोर्टमा हुन्छ, त्यो हुन्छै हुन्छ।
हजुर हजुर
त मैले चाहिँ भित्रबाट त्यो देश विदेशको शिक्षा र हाम्रो गाउँघरको शिक्षाहरू पनि देखेर चाहिँ हेर्दाखेरि त्यो एनइपीमा राम्रो छ। त्यो के छ भन्दाखेरि एनइपीमा म अब एनइपी त ठुलो डकुमेन्ट छ नि त, त्यसमा एउटा कुरा चाहिँ भन्छु, हाम्रो शिक्षामा के कमी थियो पहिला अनि अहिले चाहिँ के गभर्मेन्टले इन्ट्रोड्युस गरेको छ भन्दाखेरि चाहिँ हाम्रो शिक्षामा चाहिँ पहिला चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ त्यो शिक्षामा इम्प्रुभ गराउनु खालको थिएन।
हजुर हजुर
जस्तै इक्जाम थियो, फेल भएछ भने आउट, गेट आउट, पास भयो भने अगाडि जा। तर बाहिरतिर चाहिँ कस्तो हुन्छ भने उसलाई बिस्तार बिस्तारै फेल हुनेलाई पनि उसको कारणहरू निकाल्यो, त्यसलाई पुस गर्दै गर्दै एक एकजनाबाट के भन्छ कोदोको एक एकवटा दानाबाट रस जाँड निकालेको जस्तो नि, सब जस्तै जस्तोलाई पनि निकालेर त्यो गर्ने, त्यो एउटा त्यसलाई भन्छ कस्तो भन्छ भने फर्मेटिभ इभ्यालुएसन भन्छ होइन, त्यो छ एउटा।
हजुर हजुर हजुर
अर्को दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि शिक्षामा तपाईँले हेर्नुहोस् बाहिरतिर जस्तै मार्क जुकरबर्गहरू छ होइन, उनीहरूले शिक्षाबाट के गर्यो भन्दाखेरि शिक्षाको उद्देश्य चाहिँ तपाईँले त्यसलाई त्यो अप्लाई गरेर तपाईँले एउटा केही क्रिएट गरेर समाजमा केही गरिहाल्नुपर्छ नि त, हो कि होइन?
हजुर
तर यहाँ चाहिँ शिक्षाको उद्देश्य के छ भन्दाखेरि म सर्भाइभ गर्नुपर्छ, म नोकरी गर्नुपर्छ, सर्भाइभलमा मात्रै छ नि त होइन। तँलाई यो नगर त्यो नगर भनेर त्यो एउटा सर्भाइभलकोमा मात्रै जाँदैछ।
हजुर
अनि बाहिरको शिक्षाले चाहिँ क्रिएट गर्नु सिकाउँछ नि त, क्रिएट गर्नु सिकाउँछ। जस्तै म एउटा इक्जाम्पल दिन्छु, म गीत लेखेँ होइन, कति पिएचडी गरेर नेपाली गरेको मान्छेभन्दा किन त्यो कहीँ स्कुलै नगएको मान्छेले क्रिएट गरेको सृजना गरेको मान्छेले किन इन्फ्लुएन्स संसारलाई सोसाइटीलाई गर्छ भन्दा शिक्षाको उद्देश्य त्यही हो भनेर चाहिँ बाहिरतिर सिकाउँछ नि त, बाहिर सिकाउँछ।
हजुर ए ओके
अन्त त यहाँको मान्छेहरू हेर्नुहोस् न, यहाँको कस्तो टप टप साइन्टिस्टहरू गएर के गर्छ भन्दाखेरि लास्टमा नोकरी नै गर्छ। हामी गुगलको सिइओ हाम्रो इन्डियन भन्छ नि, अब त्यो प्राउड हुनु कि के गर्नु, सिइओ हो नि त, ऊ त सिइओ मात्रै त, उसलाई त त्यो अफिसर मात्रै त राखेको नि त होइन, ठुलो पोस्ट हो नि त्यो, हामी त्यसलाई सेल्युट पनि गर्नु साह्रो हो।
हजुर हजुर हजुर
तर गुगलको क्रिएटर त होइन नि त, ऊ त सिइओ मात्रै हो नि त।
त्यहाँ चाहिँ प्रश्न छ है।
किनभने हाम्रो यहाँ ट्रेनिङै यस्तो छ नि त, हामी नोकरी गर्नुपर्छ नोकरी गर्नुपर्छ।
हजुर
उताको त्यस्तो छैन, उता त इलन मस्कहरूले होइन म एउटा यस्तो खालको त्यो ट्याक्सी त जसले पनि कुदाइरहेको हुन्छ, म त बिलियनर्सहरूलाई स्पेसमै पुऱ्याइदिन्छु भनेर होइन, उसले गर्छ त्यो आर्ट गर्छ। अनि हौ त्यस्तो खालको त्यो आँटिलो बनाउने शिक्षा हामीलाई चाहिएको छ। अनि एनइपीले I hope दिन्छ जस्तो लाग्छ मलाई।
भनेपछि अहिले चाहिँ अब यो आँटिलो बनाउने शिक्षा बिस्तारै हाम्रो यता पनि लागु हुँदैछ भन्नुभएको हजुरले?
हजुर, अब त्यो भिजन त छ, किनभने जे कुरा पनि सुरु गर्छ नि त।
छ। हजुर
अनि लास्टमा त सबैले विकसित देशहरूले बुझिसक्यो तपाईँको क्वालिटी, तपाईँ कति पढेको, कति राम्रै हुनुहुन्छ, कति ट्यालेन्टेड, त्योभन्दा पनि ठुलो तपाईँको सपना कत्रो ठुलो छ त्यसमै डिपेन्ड गर्दो रहेछ भनेर त्यो इम्पोर्टेन्ट हो नि त।
हजुर।
त्यस्तो अहिलेको शिक्षाले चाहिँ त्यस्तो दिँदैछ।
सो विशेष गरेर हाम्रो चाहिँ यो के कारणले हुनसक्छ जस्तो हाम्रो मान्छेहरू अझ पछाडिएको हाम्रो समाज कल्चर है।
अनि कल्चर नि, जस्तै अघि म माइक टेस्ट गर्दाखेरि भन्दै थिएँ होइन, मेरो भोइस एकदम सफ्ट रहेछ भन्ने थियो होइन, किनभने हामी सानोदेखि नै ठुलो बोल्यो भने अलाछिना भन्छ होइन।
हजुर
भरे हाम्रो बेङ्गोली दाजुभाइहरू कत्रो कत्रो बोलेर संसार थर्काइरहेको छ होइन। अब हामीलाई त त्यो बोल ठुलो बोले कि त्यो एउटा कल्चर, धेरै कुरा हुन्छ, ब्याकग्राउन्ड हुन्छ।
हजुर
हामी त धेरैवटा कुराले हाम्रो सेप हुन्छ नि त।
हजुर
एउटा एलिफेन्टलाई, सर्कसको एलिफेन्टले एउटा फलामको त्यो सिक्री तोड्नु पनि सक्दैन उसले, किनभने उसलाई त्यो सिक ट्रेनिङ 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 भएर ऊ एलिफेन्टै हो कि होइन बिर्सेको हुन्छ नि त।
ट्रेनिङ।
सो भनेपछि हाम्रो समाजले नै विशेष गरी यस्तै भन्छ नि त, अलिकति एउटा डिग्री लिएपछि काम गर्नुपर्छ भन्ने एउटा मान्छेलाई हालिदिन्छ नि त। सो पहिला त भनेपछि हामीले त्यो तोड्नु पनि आवश्यक रहेछ कि के अरे हामीले सरकारी जब या कुनै पनि एउटा रेगुलर जब मात्र इम्पोर्टेन्ट होइन, स्वनिर्भर हुनु पनि इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ।
स्वनिर्भर भन्दा पनि त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी हुन्छ नि। स्वनिर्भर पनि त्यो कस्तो भने म बाँच्नुको लागि स्वनिर्भर होइन, म यस्तो ब्युटिफुल संसारमा जन्मेँ, मेरो चाहिँ के छ दिनुपर्ने भन्ने खालको एटिट्युड चाहिँ I think छ भने धेरै धेरैभन्दा मान्छे छ भने त्यस्तै समाज मात्रै विकसित हुन्छ नि त, त्यस्तै समाज मात्रै।
योगदान। हजुर।
अब त्यो भयो भने तपाईँ नोकरी गर्छ, आज हेर्नुहोस् न कस्तो कस्तो पढ्छ, कस्तो कस्तो गर्छ होइन, लास्टमा एउटा गभर्मेन्टमा अफिसमा जान्छ त्यहाँदेखि तर काम गर्दैन। किन काम गर्दैन भन्दाखेरि उसले उसको उद्देश्य त्यति नै थियो नि त, घर पाल्नु थियो के थियो, उसको उद्देश्य त होइन मेरो then केही then दिनुपर्छ भन्ने रेस्पोन्सिबिलिटी खालको त्यो नै थिएन भने तपाईँले क्र्यास हुन्छ सिस्टम।
रेस्पोन्सिबिलिटी, हजुर।
आज क्र्यास भएको त्यस्तै त भइरहेको छ त। आज नोकरी पुरा बाँडिरहेछ तर त्यो उयो नै छैन, त्यो कसैले पनि त्यो नोकरीलाई गरेको छैन।
ढङ्गले गरेको छैन भन्नुभयो।
एकपल्ट पाउनुभन्दा अगाडि लड्डु चढाएर के के गरेर कता कता गरेर रात दिन काम गरेर पढेर पाउँछ, पाएपछि त्यसको त्यो रेस्पेक्ट छैन। तपाईँ त्यसमा मैले कसैलाई भन्नु चाहेको होइन, त्यो हाम्रो शिक्षा हामीमा पनि हुनसक्छ, युनिभर्सिटीमा पनि हुनसक्छ।
हजुर
त अफिसमा गएर एकपल्ट फिल गर्नुहोस्, तपाईँ बाहिर देशमा जानुहोस्, त्यो उनीहरूको अफिसमा जानुहोस्, तपाईँले डिफ्रेन्स पाइहाल्नुहुन्छ। उनीहरूमा मैले कोरियामा एक वर्ष म एउटा भिजिटिङ साइन्टिस्ट थिएँ होइन।
हजुर
म फर्किनुभन्दा अगाडि मैले एक महिना अगाडि मैले मेरो सुपरभाइजर बसलाई भने, ऊ लेडी थियो भने, म आफ्टर 1 मन्थ म इन्डिया जाँदैछु, मलाई एक्सपिरियन्स सर्टिफिकेट दिनुहोस् भने।
हजुर
अन्त उसले सरप्राइज, अरे एक महिना अगाडि किन मागेको भन्दा होइन प्रोसेस हुनु टाइम लाग्छ होला नि त भनेको थियो कि।
हजुर।
अब हाम्रोमा त त्यस्तो चलन छ होइन, no it takes two minutes, 2 मिनट्समा दिनु, त्यही दिन इमिडिएटली प्रिन्ट गरेर साइन गरिदिइहाल्छ। त्योबाट बुझ्छ कि सेन्स अफ रेस्पोन्सिबिलिटी, आफ्नो के भन्छ जिम्मेवारीहरू चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
जिम्मे जिम्मे। हजुर।
अनि हाम्रो एजुकेसन सिस्टम होस् या घरदेखि सबैले चाहिँ I think त्यो खालको म एउटा भिजन देख्ने मान्छे होइन पहिलादेखि नै। मलाई के लाग्छ भने हामीले नानीहरूलाई चाहिँ sense of responsibility मान्छे सिकाउनु, त्यो रेस्पोन्सिबिलिटी भएको मान्छेले त्यो आलु फार्मरै गरे, फार्मिङै गऱ्यो भने पनि त्यसले गर्छ, दामी।
रोपे पनि दामी गर्छ भन्ने। सो यसमै अब हल्का आउन जस्तै पहिला पहिला होइन, तपाईँहरूको टाइममा भनौँ या हाम्रो टाइममा पनि मलाई त्यस्तो लाग्छ, अब यो सबैलाई चाहिँ लागु हुँदैन। अघि तपाईँले भनेपछि कतिजना अब अहिले त टिचरहरूकै कुरा गर्दा हामी शिक्षामै छौँ अहिले, टिचरहरूकै कुरा गर्दा सबैजना ट्रेन हुन्छ है, सबैले बिटी बिएड गरेको होइन, कति राम्रो।
ट्रेन हुन्छ, ट्रेन।
तर हाम्रो टाइममा तपाईँहरूको टाइममा पनि भन्दा त त्यस्तो ट्रेन टिचरहरू पनि हुन्थेन। तर जुन प्रकारले उहाँहरूले पढाउनुहुन्थ्यो या जुन प्रकारले जुन रेस्पोन्सिबिलिटी अहिले भनेपछि रेस्पोन्सिबिलिटीको साथ उहाँहरूले पढाउनुहुन्थ्यो त्यो बेग्लै थियो क्या, त्यो नेक्स्ट लेभलै थियो। हुन त अब अहिले त आएर शिक्षामा चेन्जेस पनि, अब हामी त धुला खाँदै पढेकोहरू होइन, अब अहिले त कुट्नु हुँदैन, कुनै के गर्नु, गाली गर्नु हुँदैन भन्ने कुराहरू सबै लागु भएपछि, फेल गर्नु हुँदैन भन्ने लागु भएपछि त अलिक सजिलो पनि छ स्टुडेन्टहरूलाई। अनि कतिजना कतिवटा स्कुलहरूमा या कतिजना टिचरहरूको चाहिँ मैले तपाईँले भनेको कुरामा ठ्याक्कै मेल खाएको जस्तो लाग्छ क्या। लडेर कसरी हुन्छ, पार्टीबाट हुन्छ कि कताबाट हुन्छ, कस के के गरेर पनि स्कुलमा चाहिँ पस्छ। तर जब पढाउने बेलामा चाहिँ मेरो नानीहरू त यहाँ पढ्दैन होइन, मलाई के को मतलब, म त यहाँ काम गर्न आएको, मेरो स्यालेरी पाकिन भयो भन्ने खालको सोचले चाहिँ गरिरहेको छन्। त्यो भएर सायद हाम्रो कतिवटा सरकारी स्कुलहरू अहिले बिस्तारै बन्दको सङ्घारमा पुगिरहेको छ, त्यो पनि हुनसक्छ जो
एक्ज्याक्टली। होइन, त्यो एउटा कारण हो।
त्यो एउटा कारण।
अनि तर त्यो चाहिँ एकदमै मेजर कारण हो। अनि त्यो मेजर प्रब्लम भएछ त्यो शिक्षामा मात्रै होइन, तपाईँ जुनै अफिसमा पनि जानु हेर्नुहोस् न, जुनै अफिसमा पाउनुको लागि कस्तो गर्छ, ऊ मेहनत नगरी पुगेको त होइन नि ऊ पनि, तर पाएपछि त्यसको त्यो जिम्मेवारी चाहिँ त्यो निभाउँदैन।
हजुर हजुर हजुर
अन्तखेरि त्यही कारण हाम्रो अफिसेसहरूमा काम ढिलो हुन्छ, मतलब हुन्छ।
हजुर
हाम्रोमा यस्तो भनेको होइन कि अफिसमा काम चोरहरू मात्रै छ भनेको त होइन, त्यस्तो होइन। तर कतिले गर्छ, धेरैले कतिले नगर्नेहरू पनि छ। अनि कतिजना फेरि गर्नु चाहन्छ, उसलाई टेक्निकै बुझेको छैन हो, टेक्निकै नबुझ्नु पनि फेरि प्रब्लम हो नि त।
हजुर हजुर, त्यस्तो पनि भइरहेछ।
अब त्यस्तोहरू प्रब्लम छ।
ओके, सो अब हामी जो जोकै अब हल्का यात्राको पनि कुरा गरौँ न, शिक्षा शैक्षिक यात्राको पनि होइन। अनि विशेष गरेर हिजोआज म नानीहरूमा पनि देख्छु, अनि धेरैले एक्सक्युज बनाइरहेको हुन्छ नि त, ए हामी त गाउँको मान्छेहरू, हामी त बस्तीको मान्छेहरू, हामीले कम्पिट गर्न सक्दैन बजारकोहरूलाई होइन भन्ने खालके सोचहरू पनि आइरहेको जस्तो लाग्छ मलाई नानीहरूमा। अनि तपाईँले त एउटा कमानको होइन रङले एउटा सानो प्राइमेरी स्कुलबाट, सरकारी प्राइमेरी स्कुलबाट सुरु गर्नुभयो र फ्रान्ससम्म पुग्नुभयो या कोरियासम्म पुग्नुभयो।
सो तपाईँको अलिकति त्यो यात्राको विषयमा पनि भनिदिनु न, मान्छेकोमा एकाग्रता ध्यान होइन भए चाहिँ सम्भव छ सबै कुरा।
त्यो पहिला त अब कसरी पुग्यो मलाई त्यस्तो सोचेर यस्तो गरेर खातामा लेखेर यस्तो गर्छु, नेक्स्ट मुभ मेरो यो हुन्छ भनेर गरेको थिइनँ।
हजुर, गरेको थिएन।
गरेपछि अब एउटा शिक्षाविद भएर फर्केर हेर्दाखेरि चाहिँ खास के के टेक्निकली के करेक्ट भएछ भन्नु चाहिँ म भन्नु सक्छु होइन।
हजुर हजुर, त्यही त।
फर्स्टमा चाहिँ मेरो ट्रेनिङ कस्तो भयो भन्दाखेरि तिनजना हामी, मेरो आपा हुनुहुन्थ्यो, आपाको पोस्टिङ प्लेन साइडमा हुनुहुन्थ्यो। अनि म ठुलो भएकोले गर्दाखेरि चाहिँ घरमा पुरा रेस्पोन्सिबिलिटी थियो। बिहान उठेर आमा र आमाले रोटी पोल्नुहुन्थ्यो, म सब्जी डेली बनाउँथेँ, भाइ बहिनीहरू स्कुललाई स्कुल तयारी मारी पारेर, त्यहाँदेखि फेरि त्यति मात्रै होइन, त्यहाँबाट के अरे स्कुल ड्रेस लाएर सबै भाइ बहिनीहरूलाई पनि लगेर सबै कुराहरू सामानहरू लगेर फेरि दोकान खोल्नु पर्थ्यो। माथि दोकानमा दोकान खोलिन्जेलसम्म दोकान साफसफाइ गरेर झुन्डाउने कुराहरू झुन्डाउनु, सटरहरू खोलेर बडाल कुडाल गरिसक्दा आमाले तलबाट फेरि तल घर साफसफाइ गरेर आएपछि मेरो त्यहाँदेखि म स्कुल जान्थेँ होइन।
हजुर हजुर
त्यहाँबाट अब त्यो भाग्यवश भनौँ, त्यो दुःख थियो होला, तर त्यसले मलाई रेस्पोन्सिबिलिटी सिकायो नि त। त्यहाँदेखि पछाडि जहीँ पनि म जे पनि जाँदाखेरि पढाइ गर्दा पनि होइन पढ्नुपर्ने रहेछ, पढ्नुपर्ने छ। अनि फेरि राम्रै पढेपछि फर्स्टै भइदिउँ न त, किन चाहिँ होइन, पढ्नै पर्ने रहेछ, त्यो पढ्नु मेरो ड्युटी रहेछ भन्ने।
हजुर हजुर
अन्त गर्दै गर्दै जहाँ पनि कलेजमा गएँ, कलेजमा मलाई कसैले पढ भन्नु पर्थेन, सबै म देख्थेँ अरूलाई त्यो मार हान्दाखेरि खसी जानु नमानेर तानेर लाँदै गरेको जस्तै हुन्थ्यो स्कुलहरू जानु होइन।
हजुर
हामीलाई भएन, कहिले पनि भएन, किनभने त्यो रेस्पोन्सिबिलिटी त्यस्तो त्यस्तो हुँदै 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 गएर त्यो अब म फ्रान्स पुगेँ।
हजुर
बिस्तारो बिस्तारो जहीँ पनि गएँ म रेस्पोन्सिबिलिटी लिएर काम गर्थेँ, पढ्थेँ, अनि सफल हुँदै गयो।
हजुर। सो भनेपछि अहिलेको डाक्टर सुदर्शन तामाङ हुनुमा चाहिँ तपाईँले जुन जिम्मेवारी त्यो घरबाटै पाउनुभयो सायद त्यसकै
हजुर हजुर, होइन, जे कुरा पनि दिएपछि जिम्मेवारी लिने।
लिने लिने
जस्तै अहिले म युनिभर्सिटीमा छु, म यस्तो हेर्दिनँ कि मैले मेरो साथीले मभन्दा ज्यादा कम मै मात्रै गरौँ। घरमा हाम्रो मेजोरिटी डिस्कसन के हुन्छ, अरे त्यो छुट्टी मात्रै बस्छ मै मात्रै गर्नु। म त भन्छु मैले जबसम्म सास जाँदैन मैले गरेँ भने राम्रो होइन र, म कस्तो खुसी हुन्छु, मेरो कन्ट्रिब्युसन भन्ने खालको त्यो खालको एटिट्युड चाहिँ अब घरबाटै सिक्यो मैले।
हजुर। ए ओके। सो अब हामी हल्का शिक्षाबाट एक फड्को लगाउँ होइन। तपाईँको त्यो शिक्षाको बारेमा बोलिबस्यो भने त धेरै कुरा छ होला सायद होइन, तर जे भए पनि हामीले आज धेर थोर बुझ्यौँ होइन, जिम्मेवारी के हो, जिम्मेवारी कस्तो हुन्छ अनि कसरी लिनुपर्छ, जिम्मेवारीले मान्छेलाई के बनाउँछ, हामीले त्यो प्रत्यक्ष देखि पनि रहेको छ जो जोको रूपमा है। So thank you so much त्यसको लागि। अनि अब हामी हल्का तपाईँको गीतकार होइन म्युजिकको यात्रामा आउँ। विशेष गरी मैले सुन्दा चाहिँ तपाईँ ठक्कै रङ्गलीबाट दार्जिलिङ आउँदा चाहिँ दार्जिलिङमा जब तपाईँ बिजी बस्नुभयो त्यसपछि तपाईँको गीतकारको यात्रा सुरु भएको भन्ने मैले कता कता तपाईँ धेरै हेर्दा चाहिँ मैले त्यो सुनेको थिएँ नि त। सो त्यस्तै हो, जो जो कस्तो प्रकारले सुरु गर्नुभयो तपाईँले यो गीतको यात्रा, गीतका एज अ लिरिसिस्ट यो यात्रा चाहिँ?
एक्चुली यो पनि त्यो एकदम कोइन्सिडेन्टली भएको।
हजुर
म पढाइ गर्नु जाँदाखेरि पेइङ गेस्ट भन्छ होइन, पेइङ गेस्ट खोज्दै खोज्दै जाँदा चाहिँ एउटा घर भेट्यो।
हजुर
त्यहाँनिर मेरो आपाको साथी हुनुहुँदो रहेछ, साथीको घर रहेछ। अनि यहाँ बस्नु पेइङ गेस्ट भनेको थियो, त्यहाँ बस्दै थिएँ। ठिक्कै त्यहाँ त्यो घरको छोरा चाहिँ भास्कर देवान हुनुहुँदो रहेछ होइन।
हजुर
म त्यति बेला जाँदाखेरि बिचरा भास्कर देवान दाजुको त्यति बेला भर्खर आपा बित्नु भएको थियो, उहाँ अनइम्प्लोइड हुनुहुन्थ्यो, नोकरी खोज्दै थियो, अनि धेरैवटा कुराहरू उहाँको लाइफमा चलिरहेको थियो। अनि त्यति बेला मैले उहाँलाई कुना रुममा बसेर गिटार बजाइरहेको, कम्ती बोलेको, सायद लाइफमा धेरै उतार चढाउहरू आएको थियो होला।
हजुर
त्यति बेला हामी फ्रेन्डसिप भयो होइन। उहाँ त मैले थाहा पाएँ एकदमै राम्रो गिटार बजाउनु हुँदो रहेछ। अनि पछि म त अलिअलि गीतहरू कोर्थेँ, तर मैले त्यस्तो देखाएको थिइनँ कसैलाई पनि। उहाँले मलाई गीत लेख्नु, म म्युजिक हाल्छु भने त्यसरी बनिएको। एक्चुली मन्त्रभन्दा पहिल्यै गीतहरू बनिसकेको थियो। यो सब पारी गाउँमाहरू कतिवटा गीतहरू थियो नि, पहिल्यै बनिसकेको थियो।
ए ओके। ए तपाईँले पहिल्यै लेखिसक्नु भएको थियो?
होइन, हामीले दुईजना भएर बनाइसकेको थियो।
ए
बनाइसकेर त्यो मन्त्र त पछाडि कहिले उहाँहरू बन्यो होइन, किनभने उनीहरूको फ्रेन्ड सर्कल अर्को थियो, म पनि कलेजमा बिजी थिएँ।
हजुर हजुर
तर गीतहरू चाहिँ पहिल्यै बनिसकेको थियो। मन्त्र पछाडि आएर उनीहरू ब्यान्ड बन्यो होइन। फेरि फर्स्टमा मलाई आई रिकल है कि भास्कर दा चाहिँ सानैदेखि इङ्ग्लिस मिडियम पढ्नु भएकोले गर्दाखेरि उहाँ अलिकति अप्ठ्यारो मान्नुहुन्थ्यो, नेपाली मेरो राम्रो छैन भने।
हजुर
अनि मन्त्रको फर्स्ट ब्यान्डको नेपाली गीत गाउने अर्कै थियो, भास्कर दाले इङ्ग्लिस मात्रै गाउनुहुन्थ्यो।
ए ओके ओके।
त्यति बेला नेपाली, उहाँको नाम त मैले बिर्सेँ कि केसाङ हो कि के दाजु थियो, उहाँले नेपाली गाउनुहुन्थ्यो होइन, नेपालीको पारी गाउँमा भास्कर दाले बनाउनु भएको, मैले बनाएको, तर उहाँले गाउनुहुन्थ्यो।
हजुर
भास्कर दाले चाहिँ इङ्ग्लिस मात्रै सोजतिर ड्रिम थिएटर्सहरू होइन, आइरन मेडनहरू, एसिडिसीहरू उहाँले गाउनुहुन्थ्यो।
हजुर
तर पछाडि मलाई यति पनि याद छ कि मैले भास्कर दालाई भन्थेँ गर्नुहोस् गर्नुहोस् भनेर, एक्सेन्ट त सिकिहाल्छ नि त, सिकिहाल्छ भन्दा एकदमै राम्रो एक्सेन्टमा अहिले मलाई लाग्छ मन्त्र चलेको नम्बर वान कारण पनि त्यहाँ इङ्ग्लिस साइज छैन।
हजुर हजुर हजुर
इभन दो भास्कर दा कहिले नेपाली मिडियम स्कुल पढ्नु पनि भएन र पनि उसको यति राम्रो शब्दको उच्चारणहरू यति राम्रो छ, अनि त्यसरी भएको एक्चुली।
शब्दमा हजुर। विशेष गरेर जो जो भन्नुपर्दा चाहिँ तपाईँको यो गीतकारको यात्रामा जति पनि लेख्नुभएको छ, सायद अस्ति हामी कुरा गर्दा 61वटा तपाईँले अहिलेसम्म तपाईँको रिलिज भइसकेको छ होइन।
हजुर।
प्रायः गीतहरू चाहिँ तपाईँको अलिकति सोसियल रिफर्म हुन्छ नि क्या, समाजलाई केही भन्ने, समाजलाई झकझकाउने प्रकारकै गीत हुन्छ। अनि लभ सङहरू एक दुईवटा छ, धेर थोर होइन, जस्तो सधैँ सधैँहरू त्यही पारी गाउँतिरहरू एक दुईवटा चाहिँ मलाई लाग्छ। अरू प्रायः सबै तपाईँको त्यो समाजलाई भनिरहेको गोर्खालीको छोरो, बिर्सेको छैनौँ संस्कृति हामीले भन्नेहरू होइन, धेरै कुराहरू सबै समाजलाई झकझकाउने गीतै छ। सो तपाईँलाई के लाग्छ, तपाईँको लिरिक्समा चाहिँ त्यस्तो के छ र चाहिँ तपाईँले लेखेको गीत चाहिँ मान्छेको मनमा पसिहाल्ने क्या? नत्र हेऱ्यो भने त सोसियल रिफर्म भएको गीतहरू प्रायः कमै मान्छेले सुन्छ नि त, लभसँगै सुन्ने यो जेनेरेसनमा होइन। तपाईँको गीतमा चाहिँ के गीत हिट बनाउने मन्त्र चाहिँ के लाग्छ तपाईँलाई चाहिँ?
एक्चुली त्यसमा कस्तो हुन्छ भन्दाखेरि मैले गीत लेखेँ होइन, त्यति बेला अब कस्तो सानो उमेर त थियो त्यति बेला, 18-20 वर्षको केटाले हामीले गीत लेखेँ होइन।
हजुर
तर मलाई यति चाहिँ याद छ कि म सानैदेखि अलिकति फिलोसफिकल इमोसनल थिएँ होइन।
हजुर
मैले भर्खर एउटा गीत लेख्दै थिएँ, सोच्दै थिएँ त्यो, तर सानोको मेरो सोचाइ नि, रोज्दैन कुनै पनि फुलले आफ्नो रङ्ग, म जन्मेछु यस्तै ठाउँ खोला र झरनासँग, काग काग कराउँदा पनि मुर्दाबादको आवाज सुन्थे, ठुलो आवाज केही आए झ्याल ढोका सबै थुन्थे।
हजुर
त्यो आन्दोलनको टाइममा जन्मेको ल।
हजुर
अन्त मलाई पुरा क्युरियोसिटी हुन्थ्यो, पुरा क्युरियोसिटी, जेमा पनि क्युरियोसिटी। त्यति बेला रामायण महाभारत आउँछ होइन, अन्त अब त्यहाँ मैले महाभारत हेर्दाखेरि अब मेरो नाम सुदर्शन, अन्त आमालाई सोध्थेँ मैले किन राखेको नाम होइन, अरू नाम पनि राख्नु सक्थ्यो भन्दाखेरि म कृष्ण अष्टमीको टाइमतिर जन्मिएको रहेछ, भदौ महिनामा जन्मेको रहेछ होइन।
हजुर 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 हजुर
त्यस्तो क्युरियोसिटी पुरा हुन्थ्यो। हुँदाखेरि हाम्रो जातीयवाद अब त्यो हुँदै हुँदै जाँदाखेरि मैले एकदम सेन्स अफ बिलोङ्गिङ थियो।
हजुर
त्यहाँको छेउछेउकै त्यो पारी गाउँमा हाम्रो घरबाट नि डेली घाम झुल्किन्छ, पर गाउँ देख्ने उयो कालिम्पोङ, त्यो बाहेक अरू केही छैन हाम्रो मनोरञ्जनको दृश्य।
हजुर
बिहान सट्टै घाम झुल्किन्छ, लास्ट घर हाम्रो स्यालधुरे नाम थियो, पछाडि गाउँको मान्छे बसेर अलिक नाम चेन्ज गरौँ भने अहिले शिवटोल राखेको छ होइन। लास्ट घर, बाघ ए चितुवा मजुरहरू सबै आउने त्यहाँनिर, त्यहाँबाट देख्ने मनोरञ्जन भनेको पारी गाउँ एउटा मजाको बजार देख्थ्यो।
हजुर
त्यहाँ आमाले मलाई लानुहुन्थ्यो कालिम्पोङ, कोही के बेला लानुहुन्थ्यो, अब नेक्स्ट कहिले लान्छ कहिले लान्छ, त्यही कुराहरू चाहिँ गीतमा झल्केको छ।
हजुर हजुर
पारी गाउँमा त्यहाँ इनोसेन्स छ नि त, इनोसेन्स छ।
हजुर
अनि मैले पछाडि पढ्दै गएँ पढ्दै गएँ यो क्रिएटिभिटी कलाहरूमा मैले अब अहिले त म त पिएचडी गरेर त्यो रिसर्च गर्दाखेरि हेर्दाखेरि चाहिँ मैले जुन स्टाइलको मेथड थियो त्यो अलरेडी साइन्टिस्टहरूले पढेको रहेछ।
हजुर हजुर
पढ्दा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि क्रिएटिभिटीलाई हेर्ने, अब तपाईँले याद गर्नुहोस् त, प्रायः जस्तो जति पनि क्रिएटिभिटी आर्टहरू छ, पेन्टिङ्सहरू सबै छ, याद गर्नुहोस् त युरोप यतातिर इन्डिया यो साइडबाट आएको छ नि होइन, अफ्रिकाहरूमा त्यस्तो अलिकति उहाँहरू नर्मल, उहाँले हेर्दै जाँदाखेरि चाहिँ कलालाई हेर्ने तरिकाले पनि इम्पोर्टेन्ट रहेछ।
हजुर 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 हजुर
जस्तै आर्टलाई चाहिँ युरोपतिर हाम्रोतिर चाहिँ कस्तो हेर्छ भन्दाखेरि चाहिँ यो क्रिएट गर्नुभन्दा पनि ज्यादा आफ्नो उन्मुक्ति हुन्छ नि भित्रको कुराहरूलाई, जस्तै harder the life sweeter the song भन्छ होइन, जति टफ भयो त्यति दामी गीत।
दामी गीत हजुर।
तर सबै समाजले हेर्दैन रहेछ। जस्तै एउटा रिसर्च अनुसार अफ्रिकामा कतिवटा 18वटा ल्याङ्ग्वेजेस रहेछ होइन, 18 होइन 28 होला, 27वटा ल्याङ्ग्वेजमा त क्रिएटिभिटीको मिनिङै छैन भन्दैछ हो।
ओके।
एउटा त अब अफ्रिकामा उयो पनि बोल्छ नि त, अरबिक पनि बोल्छ, एउटा ल्याङ्ग्वेजमा चाहिँ अब अरबमा त छ, अरबिकमा त छ क्रिएटिभिटी पनि, क्रिएटिभिटीको त्यो क्लियर मिनिङै छैन अरे।
हजुर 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 हजुर
भनेपछि उहाँ त्यहाँनिर त्यो क्रिएटिभिटी गर्नु के गर्नु त्यो समाजले त्यो उयो नै गरेको छैन। फेरि चाइनातिर कल्चर कस्तो रहेछ भन्दाखेरि क्रिएटिभिटी भनेको एउटा कलेक्टिभ मान्छेको भोइस गर्नु, भोइस। अन्त उनीहरूको गीतहरू जहिले पनि रेभोल्युसन कुनै के के मात्रै हुन्छ।
हजुर
अन्त I think सबै गर्दाखेरि मैले त्यो जानी नजानी साइन्टिस्टहरूले स्टडी गर्दै गरेको कुराहरूमै मैले I think त्यो कर्डलाई हिर्काएँ होला।
हजुर हजुर।
अनि अहिले हेर्नुहोस् त, निहालेर हेर्नुहोस् त, विपुल छेत्री पनि एकदम चलिरहेको छ होइन, तर उहाँको गीतहरूमा त्यही उन्मुक्ति नै हुन्छ नि त। डढेलो लाग्यो होइन, डढेलो वनमा लागेको डढेलो हो कि मनमा लागेको हो कि, त्यो क्रस क्रस गरिदिएको छ उहाँले होइन।
हजुर
अन्त कतिवटा अरू गीतहरू छ, सिन्डिकेटहरू छ, त्यो हामीले सानोमा भएको नोस्टाल्जियाहरू छ।
हजुर हजुर।
अनि I think मान्छेले त्यसै कारण कनेक्ट गरेको होला जस्तो लाग्छ।
बेसिकली तपाईँकोमा चाहिँ मैले पाउने चाहिँ मलाई लागेको चाहिँ एउटा सिम्प्लिसिटी पनि हुन्छ क्या, जो एकदम तपाईँले सिम्पल तरिकाले मान्छेलाई धेरै कुरा भनिरहेको जस्तो।
हजुर हजुर। खास चाहिँ मैले चाहिँ त्यो उनीहरू कसलाई यस्तो भन्छु भनेर गरेको होइन रहेछ, मेरोमा भएको भित्र त्यो ड्याम्पलाई खोलेको मात्रै रहेछ।
हजुर हजुर
त्यो जस्तै अहिले आर्टलाई वेस्टमा त्यसरी उयो गर्दैछ नि त होइन, आर्टिस्टहरूले आफ्नो निकाल्नुपर्छ भने त्यो मात्रै रहेछ, एक्सप्रेसन मात्रै।
हजुर हजुर
अब त्यो हाइएस्ट एक्सप्रेसन। अन्त मलाई मजा लाग्थ्यो, त्यो चलोस् कि नचलोस् मलाई थाहा पनि हुन्थेन, तर पछाडि गएर त्यो हिट भयो होइन।
हजुर
सबैमा पाउँछ अहिले, विपुल छेत्रीमा पनि छ, 1974 एडीमा पनि छ।
हजुर
त्यो एउटा फ्लेभर हुन्छ नि सराउन्डिङ एरियाको, अनि मान्छेसँग कनेक्ट गर्नु। लास्टमा गएर मान्छेसँग कनेक्ट त गर्नु हो, मान्छेसँग कनेक्ट गर्नु।
हजुर हजुर।
आज तपाईँ जतिसुकै राम्रो किन नहोस्, तपाईँ अरूसँग कनेक्ट गरेन भने त तपाईँलाई त मन पराउँदैन नि त गाउँमा।
मन पराउनु हजुर।
मान्छेसँग कनेक्ट भयो गीत, अन्त चल्यो।
सो त्यही त भनेको तपाईँको त्यो कनेक्ट गर्ने हतियार चाहिँ सिम्प्लिसिटी जस्तो लाग्छ मलाई, साधारण शब्दहरूको प्रयोग। अनि
सिम्प्लिसिटी र कथाहरू, सुनेकै कथाहरू भन्नुपर्छ जस्तो लाग्छ।
त्यही त त्यो एउटा त्यस यही प्रसङ्गमा एउटा गीत म तपाईँको त मलाई त पछि गएर याद भयो क्या, यो जो जसले लेख्नु भएको रहेछ तपाईँको कम्पोज पनि सायद तपाईँको होला, कबाट कमल ख खरायो सिलेट र खरी मेरो कहाँ हरायो भने क्या त्यो गीत। त्यो कस्तो प्रकारको कस्तो त्यो हुन्छ नि, हामीलाई चाहिँ अब लाग्यो कि यो कुरा त हामीलाई पनि छ नि त होइन, हामीलाई पनि थाहा छ, हाम्रो वरिपरिको कुरा हो, तर हामीले चाहिँ किन नसकेको भन्ने खाले फिल आउँछ क्या कोही बेला चाहिँ। सो कस्तो प्रकारले सोच्नुहुन्छ तपाईँले?
त्यसमा अब त्यति बेलामा म त गाउँको स्कुल पढेको, नेपाली मिडियम पढेको होइन।
हजुर
त्यति बेला हाम्रो टिचर हुनुहुन्थ्यो, उहाँहरूले मलाई सानोको यसो सोच्यो भने स्कुलमा के गर्थ्यो भने त्यति नै कबाट के अरे दुईको गुणा रटेको रटेको क ख ग घ भनेको मात्रै रटाएको रटाएको हो। अन्त एउटा चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा, टोइलेट आयो भने चाहिँ नि सल्युट गर्नु पर्थ्यो कि सर म पिसाब गर्नु जानु सक्छु भनेर, त्यति मात्रै याद आउँछ। अब त्यही कुराहरूलाई चाहिँ मैले अब मुभी बनाएँ भने त्यो सायद त्यस्तो कुराहरू आउँछ होला।
हजुर
अब किनभने अब आजभन्दा 5000 वर्ष अगाडि प्लाटोहरूले अलरेडी भनेको नि, क्रिएटिभिटी खास केही पनि क्रिएट गर्नु सक्दैन भने मैले त्यही कुरा भन्छु जुन चाहिँ मैले भोगेको छु, देखेको छु होइन।
भोगेको हजुर
तर कतिले चाहिँ अब त्यो भन्नु पनि सक्दैन नि त, प्रब्लम त्यो छ नि त। खास प्रब्लम सबैले भोगेकै हुन्छ, तर अरूले भनिदिँदाखेरि चाहिँ अन्त I think आर्टिस्टहरू चाहिँ त्योमा माहिर हुन्छ जस्तो लाग्यो।
हजुर
अरू मेरै कथा हो तर अरूले पनि भोगेको हुन्छ, त्यसलाई मिठो प्रकारले भनिदिने।
भनिदिने। ओके, त्यही त भनेको तपाईँलाई कतिको ब्लेस्ड फिल लाग्छ कि तपाईँकोमा चाहिँ अरूलाई रिप्रेजेन्ट गर्ने एउटा क्षमता छ क्या तपाईँको कलमको माध्यमबाट?
अहिले त फर्केर हेर्दा एकदमै खुसी लाग्छ, किनभने मैले मान्छेलाई मान्छेको कथा भनिदिनु चाहिँ कस्तो इम्पोर्टेन्ट रहेछ भने किन बुझेँ भन्दाखेरि मैले मेरो अचिभमेन्ट्स मलाई घरमा सोधेँ भने आमालाई, आमा मैले मेरो सबसे बिगेस्ट अचिभमेन्ट के हो भने नि मलाई भन्छ तँ फ्रान्समा पुगेर पिएचडी गरिस् भन्छ। किनभने आमाले त आमा भएर सोच्छ नि त, मेरो छोरा एउटा ठुलो मान्छे भएर पढोस् भने। तर मैले चाहिँ म भएर सोच्दाखेरि मलाई आज सायद आरजे सागरले पनि बोलाएको फ्रान्समा पिएचडी गरेको केही मतलब छैन जस्तो लाग्यो मलाई, किनभने समाजसँग कनेक्ट गरेँ नि।
मतलब छैन।
अनि त्यो चाहिँ सबैले बुझ्नुपर्छ हामी नानीहरूले कि भोलि पर्सि नोकरी नोकरी भन्छ, नोकरी पाएर पनि फ्रस्ट्रेसन हुन्छ, किनभने उसलाई केही न केही मैले मिसिङ छ भने त्यो मिसिङ चाहिँ के हो भने उसले समाजलाई केही दिएकै छैन, दिनु पऱ्यो नि त।
कन्ट्रिब्युसन हजुर
अनि मलाई आज म खुसी लाग्छ कि मैले पिएचडीमा गरेँ होला, ठुल्ठुलो जग्गा गएँ होला, देश तर मैले अहिलेसम्म सबसे बेस्ट कनेक्ट गरेको चाहिँ कलाले नै हो, गीतले नै हो जस्तो लाग्छ।
गीतबाट जस्तो लाग्छ। ओके, अनि यही प्रसङ्गमा एउटा गीतको पनि कुरा गरिहाल्छु। मैले तपाईँलाई भनी पनि रहेको थिएँ, एउटा गीत तपाईँले लेख्नु भएको छ, त्यो पनि मलाई साह्रै घतमा लाग्यो क्या त्यो के अरे त्यो गीतको लिरिक्स पनि, कहिले म जितेर भिडदेखि बेग्लै, कहिले म हारेर कुनामा एक्लै भन्ने क्या। सो हुन्छ नि एउटा यसले हामी सबैजना हामी सबैलाई रिप्रेजेन्ट गरिरहेको फिल गरेँ क्या यो गीत मैले सुन्दा चाहिँ, धेरैचोटि सुनेँ। सो त्यही मलाई चाहिँ जो जोको त्यही सोध्नु मन थियो क्या, तपाईँले लेख्दा चाहिँ कस्तो प्रकारले आउँछ क्या, तपाईँको भोगाइ मात्रै गर्नुहुन्छ कि या तपाईँले इमेजिन पनि गर्नुहुन्छ क्या यस्तो भयो भने भन्ने?
खासै अब गीत लेख्दाखेरि म त अब त्यो भुइँ फुटुवा हुन्छ नि, त्यो एउटा लाउरे भन्ने पिक्चरमा त्यो वनको काँडालाई नतिखारी आफै घोचेको जस्तै हो कि।
हजुर।
यो गीतमा चाहिँ कस्तो छ भन्दाखेरि गीतमा मैले धेरै प्रकारको देखेँ गीत राइटर्सहरू, अनि कतिले चाहिँ कस्तो सोच्छ भन्दा म युनिक लेख्छु भन्दा, अहिले चाहिँ युनिकको जमाना छ नि त, म चाहिँ कस्तो लेख्छु भन्दा कि युनिक होइन, त्यही कथा भन्छु तर म अर्कै प्रकारले भन्छु, म टपिक युनिक होइन कथा भन्दाखेरि।
हजुर।
अन्त मैले लाइफको बारेमा त लेखेकै छुइनँ रहेछ भनेर सोचेको थिएँ एकपल्ट। अन्त गीतहरू यसो हेरेँ अरूले के के लेखेको रहेछ लाइफमा भन्दाखेरि हाम्रो पेमा लामा सरको गीत जिन्दगी भरोसा छैन रहेछ होइन, कसैले बगेको खोला रहेछ, कसैले लाइफ दुःखी रहेछ, कोही लाइफ खुसी छ भन्दैछ। तर एउटा पक्ष मैले अझै पनि एड्रेस भएको छैन जस्तो लाग्यो, त्यो चाहिँ के हो भन्दा उताउ चढाउ त भनेकै छैन रहेछ भनेर। किनभने तपाईँ सुदर्शन तामाङ आज राम्रो गर्दैछ भनेर सबैले होइन गाउँतिर उयो गर्छ, भोलि एउटा काम बिगाऱ्यो भने फेरि कोही सपोर्टमा हुँदैन नि त, लाइफ त त्यस्तो हुन्छ। त्यसै कारण कहीँ जब हार्दाखेरि चाहिँ कुनामा एक्लै हुन्छ, जित्दाखेरि चाहिँ आमामामा सबैभन्दा बेग्लै।
हजुर।
उसले लगाएको आजको दिनमा मोदी कोट त्यत्रो फेमस भएको किन भन्दाखेरि पहिला अरूले पनि त लाउँथ्यो होइन, मोदीले लगाएपछि अब सबै उसले गरेको सबै कुराहरू मन पर्न थाल्छ, किनभने त्यो सक्सेस पुगेपछि चाहिँ कहिले जित्दाखेरि चाहिँ सबैभन्दा बेग्लै हुन्छ, हार्दा चाहिँ कुनामा एक्लै हुन्छ भन्ने पक्ष चाहिँ लेखेको पाइनँ।
हजुर।
अन्त मैले त्यो हालिदिएर चाहिँ गीत लेखेँ मैले।
ओके, जो अब यो आर्टकै फिल्डमा कुरा गर्दा तपाईँले अस्ति मैले तपाईँको एउटा भ्लग हेरिरहेको थिएँ कोरियाको होइन, रिसेन्टली तपाईँ गएर आउनुभएको, अनि त्यसमा तपाईँले एउटा कुरा मलाई साह्रै घतमा लाग्यो क्या, त्यो कुरा कि हामीले एक्सपोर्ट गर्ने कुरामा चिया मात्र होइन होइन, हाम्रो दार्जिलिङको प्रसङ्गमा त्यो पनि तपाईँले एउटा भन्नुभएको, अजय यादवज्यूले भन्नुभएको थियो अरे दार्जिलिङको बिगेस्ट एक्सपोर्ट चाहिँ मन्त्र पनि हो भनेर होइन। जस्तै त्यो कोरियाको प्रसङ्गमा त्यही हो नि त, कोरियाले अहिले कति धेरै उनीहरूले कल्चरल एक्सपोर्ट गरिसकेको छ, हामी सब बच्चा बच्चा होइन बिटिएसको फ्यान त्यो सबै कुरा भइसकेको छ। सो तपाईँलाई कति इम्पोर्टेन्ट लाग्छ कि यो साँच्चै कल्चरल एक्सपोर्ट कतिको इम्पोर्टेन्ट रहेछ देश विदेश घुम्दा तपाईँले कस्तो थाहा पाउनुभयो?
एक्चुली अब हाम्रो समाजमा अहिले पनि एउटा डिबेट चल्छ होइन, पढ्नु राम्रो हो कि होइन, किन नपढे पनि त हुँदो रहेछ भन्ने अहिले पनि त्यो ट्रान्जिसन भइसकेको छैन। किनभने हाम्रो बाजे बोजूले अस्तिसम्म त एउटा उखान थियो होइन, पढे लेखे के काम हलो जति माम। मान्छेलाई चेन्ज हुनु एउटा ठुलो एउटा वैज्ञानिकले भनेको छ कि चेन्ज हुनुको लागि चाहिँ एउटा पुस्ता मरेपछि मात्रै चेन्ज हुन्छ अरे, किन सजिलो छैन नि।
हजुर।
अहिले पनि हामी बाँसघारी, मै फर इक्जाम्पल मलाई किन कमान खोज्दैछु भन्दाखेरि म बसिसकेको छ नि त त्यो। सो पढ्नु राम्रो हो कि होइन भने देख्दैछ मान्छेले सर्टकट गरेर पनि हुँदो रहेछ, हुँदैछ। यो सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने टाइम लाग्छ, त्यो रेजिस्टेन्स छ अहिले पनि फुल्ली समाजलाई कन्भिन्स छैन हाम्रो समाज।
हजुर।
वेस्टको त्यो डेभलप कन्ट्रिजहरू त कन्भिन्स छ नि, पढेकोमा पावर हुन्छ भन्ने छ होइन। हाम्रो समाज कन्भिन्स छैन अहिले पनि। त्यो ठिकै पनि हो, किनभने पढेको मान्छेले पनि त्यस्तो साह्रो त केही समाजलाई केही अघि भनेको छ, समाजलाई केही गरेको छैन, उनीहरू आफ्नो जीवन निर्वाह गरिरहेछ, आफ्नो एउटा अचिभमेन्ट पर्सनल माइलस्टोन गर्यो, उनीहरूको विस लिस्ट पुरा भयो।
प्रगति।
त्यसै कारण हुनसक्छ पढेको मान्छेहरूलाई अहिले विमल गुरुङपट्टि जानु कि अलिक पढेको मान्छेपट्टि जानुमा अहिले पनि दुविधा छ नि त। तर यो इक्जाम्पलबाट चाहिँ म के भन्न चाहन्छु भने साँच्चै नै त्यो पढाइकोमा चाहिँ पावर हुन्छ, डरलाग्दो नलेजमा पावर हुन्छ। यो कोरियामा सबै 100% छ नि त होइन, एजुकेसन छ। कोरियामा 92देखि उनीहरूको जब इकोनोमिक उयो हुँदै गर्दाखेरि अगाडि बढ्दाखेरि चाहिँ उनीहरूले पढेको मान्छेहरूलाई, इकोनोमिस्टहरूलाई देशको प्राइम मिनिस्टरले बोलाएर भनेछ कि अब तिमीहरूले हामीलाई रेकमेन्ड गर, के गर्दा चाहिँ अझै कोरिया बेटर हुन्छ भन्दाखेरि चाहिँ रेकमेन्डेसनको पेजमा एउटा पेजमा चाहिँ यस्तो लेखेको थियो रहेछ, तिमीहरूले खालि गाडी बेच्नु, फोन बेच्नु, टेक्नोलोजी बेच्नु मात्रै ध्यान दिँदैछौ, याद राख्नु यो साल चाहिँ 15 मिलियन कि बिलियन ह्युन्डाई कार जति बेच्दा जति नाफा भएको थियो नि, जुरासिक पार्कले एउटै मुभीले कमाइदियो भनेर चाहिँ प्राइम मिनिस्टरलाई भनेछ पढेको मान्छेले।
हजुर।
किनभने पढेको मान्छेले त स्टडी गर्छ नि त। प्राइम मिनिस्टरले छक्कै पर्छ, जुरासिक पार्कले 15 मिलियन ह्युन्डाई कारभन्दा को नाफाभन्दा ज्यादा भनेपछि कोरियाले बुझ्यो हामी त सानो देश हो, हामी त सब जग्गाबाट कमाउनुपर्छ, एउटाबाट मात्रै कमाएर त हामी त अमेरिकासँग कम्पिट गर्न सक्दैन भनेर उनीहरूले त्यहाँदेखि कल्चरल एक्सपोर्ट, यो संयोजित हो, यो त्यो एक्सिडेन्टली भएको होइन।
सक्दैन।
एक्सिडेन्ट केही पनि हुँदैन संसारमा, सबै साइन्टिफिकली जानी नजानी भए पनि त्यो साइन्टिफिकली करेक्ट छ भने मात्रै हुन्छ। सो उनीहरूले प्लान गरेर उनीहरूले यो कल्चरल रेभोल्युसन गरेको, कल्चरल एक्सपोर्ट गर्नु थालेको, एक्सपोर्ट गरेको, एक्सपोर्ट गरेको।
हजुर।
आज त कहाँ रामेनदेखि लिएर होइन सबै कुरा के अरे उनीहरूले एक्सपोर्ट गरेर उनीहरूले देशलाई माथि पुऱ्याएको छ।
सो भनेपछि एजुकेसनको पावर अनि एक्सपोर्टले कल्चरल एक्सपोर्ट।
अब त्यो एजुकेसनकै पावर हो त्यो एजुकेसन। उनीहरूले कसरी थाहा हुन्छ? नभए त हामी त यसो सोच्दाखेरि त कार बेच्नेहरूलाई धनी लाग्छ नि होइन। हामीले नाटक खेल्ने हाम्रो के अरे भानु र पालाको पात्रहरूलाई त हामी त्यस्तो लाग्दैन नि त। हामी त कुनैको हार्डवेयरको उयोहरू गाडीमा हिँडेर यिनीहरूले चेन्ज गर्छ जस्तो लाग्छ नि त होइन।
अँ अँ
भानु र पालाको त्यस्तो शक्ति हुँदो रहेछ भनेर त्यो पढेको मान्छेले स्टडी गरेको छ नि त, गरेको छ। कल्चरल एक्सपोर्ट यस्तो डरलाग्दो भन्दैछ। जुरासिक पार्कले एउटै मुभीले 15 मिलियन हुन्डाई कार बेचेर जति नाफा कमायो त्योभन्दा ज्यादा एक सालमा कमायो भन्दैछ।
भनेपछि तपाईँको हिसाबमा हाम्रो कल्चरल एक्सपोर्ट पनि उत्तिकै इम्पोर्टेन्ट छ।
त्यो फेरि पैसाको लागि मात्रै होइन कि तपाईँले, मैले एक दिन भनेको थिएँ, हामीले किन हाम्रो मुभिज र कलालाई बचाउनुपर्छ भन्दाखेरि तपाईँ हेर्नुहोस् कि आजको दिनमा हाम्रै मान्छे पनि बिहामा घाग्रा किन लाउँदैछ भन्दाखेरि भिजुअलाइजेसनको यस्तो पावर छ कि तपाईँले इन्फ्लुएन्स गर्नु सक्नुहुन्छ कल्चरली, अरूलाई इन्फ्लुएन्स, हाम्रोमा इन्फ्लुएन्स गर्ने छैन, खालि खुकुरी घुमाएको छ घुमाएको छ, त्यसलाई त त्यो सर्कस भइसक्यो।
अँ
अब घुमाउनु तरिकाहरू छ नि त।
हजुर,
अनि जति जति पनि विकसित देशहरू छ उनीहरूले संसारलाई इन्फ्लुएन्स गर्नु चाहनुहुन्छ पोजिटिभली, संसारलाई उनीहरूको बात मनाउने बनाउन चाहन्छ भने उनीहरूले त्यो कुराहरूमा इन्भेस्ट गरेको हुन्छ।
एकदम।
अब अमेरिका हेर्नु, रसियनहरूलाई देख सबै गुन्डा लाग्छ, किन भन्दाखेरि उनीहरूको एउटा नेचुरल एनी उयो के भन्छ अपोजिसन होइन रसियन्सहरू। अनि उनीहरूको मुभीमा हामीलाई सानैदेखि ब्रेनमा हालिदिएको छ सबै गुन्डाहरू रसियन रसियन बोल्नेहरू सबै गुन्डा हुन्छ भने, तर रसियन त गुन्डा त होइन रहेछ नि त खास त।
उम्,
तर हामीलाई कसले सिकायो यस्तो भन्नु?
उम्,
चाइनालाई त यस्तो डरलाग्दो उनीहरूले बनाएको छ, उनीहरूको मुभीदेखि लिएर एक एकवटा कुरामा। म त फर्स्ट टाइम चाइनामा जाँदाखेरि मैले के एक्सपेक्ट गरेको थिएँ भन्दा त्यो स्ट्रिटहरूमा चाहिँ कालो धुवाँ होला, पल्युसन होला हो, त्यो त्यहाँ स्ट्रिटमा चाहिँ मैले एउटा पोस्ट पनि लेखेको थिएँ फेसबुकमा, चाइना मस्ट बी के अरे smelling fart and spaghetti on the street भनेर हो। तर त्यहाँ गएको त प्यारिसभन्दा ब्युटिफुल रहेछ सङ्घाई त, प्यारिसभन्दा फुलहरू यस्तो चिटिक चाटाक हो। म त छक्कै भएर अन्त हाम्रोमा त त्यो इमेज कसले दियो? सिमिलरली हाम्रो यहाँनिर जति नै अरू क्षेत्रमा उँभो लागे पनि फुटबल खेलेर कुनै के गरे पनि कल्चरली हाम्रो गीत मऱ्यो, हाम्रो मुभी मऱ्यो भने हामीले केही इन्फ्लुएन्स गर्न सक्दैन अरूलाई, किनभने त्यही मात्रै यस्तो विधा हो जसलाई चाहिँ दुरुपयोग पनि गरेको छ मान्छेले, दुरुपयोग पनि गरेको छ, उपयोग त्यसको उपयोग पनि छ।
अँ अँ
तर हाम्रो एज अ हाम्रो गोर्खा कल्चर बचाउनु हो भने चाहिँ हामीले मुभिजहरू अहिले त निकै हेर्ने भएको छ होइन, निकै हेर्ने भएको छ।
हजुर हजुर,
अनि त्यसलाई चाहिँ एकदम माया गर्नुपर्छ अनि हामी इन्भल्भ हुनुपर्छ।
बचाउनुपर्छ। विशेष गरेर अहिले तपाईँले घाग्राको कुरा गर्नुभयो नि क्या, घाग्रा चोली, मलाई पनि लाग्छ त्यो कुरा चाहिँ। जो योमा चाहिँ म पनि अलिक भोकल नै छु होइन, म कुरा पनि गर्छु किनकि अहिले मोस्टली हाम्रो दार्जिलिङकै सिनको कुरा गर्छु। दार्जिलिङको बिहेहरू हेर्नुहोस्, तपाईँले भेट्नै हुन्छ क्या एकजना लेहेङ्गावाला या शेरवानीवाला। अहिले त बेहुला बेहुलीले पनि लेहेङ्गा शेरवानी लाएर बिहा गर्नु थालिसकेको छ कि हाम्रो नेपालीको बिहामा, हाम्रो नेपाली तामाङको बिहा भएर या राईको बिहा भएर यहाँ हामी हल्दीहरू लगाइदिइरहेको छ क्या अहिले। त्यो खालको कल्चर सुरु भइसकेको छ नि त हाम्रो पनि। सो मेबी त्यो चाहिँ त्यही होला, त्यसको कल्चरल एक्सपोर्टको इफेक्ट एउटा हुनसक्छ।
त्यो होइन 100% त्यो उयोबाटै आउँछ नि त, अब मिडियाबाटै आउँछ त्यो कुरा।
हजुर हजुर
अनि त्यही कारण त ठुल्ठुलो देशहरूले त्यही कुराले चाहिँ पहिला कन्ट्रोल गरिरहेको हुन्छ नि, कन्ट्रोल गरिरहेको हुन्छ।
हजुर
तर इन्डियाले पनि मलाई लाग्छ कि इन्डियाले पनि, इन्डियाको कस्तो इन्फ्लुएन्स होइन बलिउड, तर इन्डियाले त्यसको ट्रु पोटेन्सियल बुझेकै छैन जस्तो लाग्छ मलाई।
हजुर
त्यसको कमाइ मात्रै होइन, त्यसको इन्फ्लुएन्स, किनभने इन्डियाले एउटा साधारण इन्टरटेनमेन्टको रूपमा मात्रै देखेको जस्तो लाग्छ।
हजुर हजुर।
जसरी अमेरिकाले हेर्दैछ, किनभने अमेरिकाहरूमा त त्यो बसेर उनीहरूले हेर्छ, कोरियाले जसरी हेर्दैछ, मलाई इन्डिया गभर्मेन्टले त्यो हेरेको छैन जस्तो लाग्यो, कति पावरफुल छ भनेर बलिउड।
ओके, अब अलिकति जो जो आर्टिस्टहरूको विषयमा कुरा गरौँ न त है। अब तपाईँ त भित्रै पसेर काम गर्नुहुन्छ होइन यो कला क्षेत्रमा, अनि विशेष गरेर हाम्रो दार्जिलिङको बिङ दार्जिलिङै तपाईँलाई दार्जिलिङकै पर्सपेक्टिभमा सोध्छु नि त। दार्जिलिङको हामी पहिल्यैदेखि सुन्दै आएको कलाकार चाहिँ भविष्य हुँदैन, कलाकारले चाहिँ दुःख पाउँछ, कला हाम्रो माइन्डमै त्यो हालिदिएको छ क्या, दुःख पाउँछ भन्ने पहिला पहिलाको कलाकारहरूको सायद अवस्था देखेर पनि होला। सो के कारणले चाहिँ लाग्छ, किनकि हाम्रोमा त थियो नि त, हाम्रोमा टप टप आर्टिस्टहरू दार्जिलिङको होइन, हुँदा हुँदा पनि हाम्रो नानीहरूलाई या हामीलाई नै या आउने जेनेरेसन सायद त्यो हुन्छ होला कि कलादेखि अलिक पछाडि नै राख्छ नि क्या, त्यो के कारण हुनसक्छ जो?
मलाई चाहिँ तर लाग्दैन कि हाम्रो कलाकार त्यसो कमी चाहिँ अहिले पनि छ भनेर, किनभने जो जसले पनि गरेको छ, जस्तै विपुल छेत्रीहरू, मन्त्र भयो होइन, एड्रिन दाजुहरू, उहाँहरू नेपालै गएर इभन नेपालको त राष्ट्रिय गान पनि होइन हाम्रो दार्जिलिङकै उहाँ गएर उहाँकोले लेख्नु भएको, अनि अरुणा लामाहरू सबै।
त्यही त भनेको। हाम्रो
मलाई चाहिँ लाग्दैन कि कलाकारको भविष्य छैन भनेर।
छैन भन्ने।
तर प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि योहरू चाहिँ एउटा सिइओहरूको पोस्ट जस्तै हो, सबैजनाको त्यो तारा जोडेको हुँदैन। अनि त्यो रिस्क भएकोमा चाहिँ वैज्ञानिकहरूले भन्दैछ त अन्त हाम्रो मान्छेले किन सबैजनाले आइपिएस हुनु खोजेको, डब्लुबिसिएस गरेको, टिचर हुनु खोजेको भन्दाखेरि रिस्क हामीले कसरी सोच्छौँ भन्दा रिस्क म्यानेजमेन्ट हुन्छ नि त, रिस्क एसेसमेन्ट हुन्छ।
हजुर।
हामी हेर्छ यसमा सबसे ज्यादा काम पाउने चान्स रहेछ भनेर। अन्त कलाकार हुनु त सजिलो छैन नि त, कलाकार हुनु कहाँ सजिलो छ त? कलाकारमा त तपाईँले अर्कै लेभलको त्यो पेसेन्स चाहिन्छ, अर्कै लेभलको चाहिन्छ, कम्पिटिसन छ, एकजना हुन्छ नि त, एकजना हुन्छ होइन कलाकार, फुटबलर हुनु एकजना हुन्छ, दुईजना हुन्छ, त्यसमा अर्कै लेभलको छ।
हजुर।
अन्त त्यो हुँदाखेरि चाहिँ हाम्रो साधारण ट्रेनिङले के गर्छ, होइन रिस्क नलिउँ, सेफ बाटो जाउँ भने सेफ बाटो।
रिस्क नलिनु, सेफ बाटो।
पोलिटिक्स पनि त्यही हो, सबैजनाले हाम्रो पढेको मान्छेले के गर्छ, रिस्क एसेसमेन्ट हुन्छ, अब हुँदैन भाइ गाली खानु मात्रै हो। अन्त त्यस कारण जसले गाली खानु रेडी छ हुन्छ, उसको अन्डरमा बस्नुपर्छ लास्टमा होइन। सो त्यो risk management, risk assessment, management होइन, रिस्क एसेसमेन्ट चाहिँ त्यो रङ भएको। अन्त एउटा स्ट्याटिस्टिकले भन्दैछ कि गुगलको सिइओको खास हो भने सिइओको पोस्टमा पो कम्पिटिसन कम्ती छ अरे, किन सबैजनाले रिस्क एसेसमेन्ट गरेर चाहिँ म्याकडोनल्ड्समा काम गर्नु, कुनै केमा काम गर्नु सबैले अप्लाई गर्छ, गुगलको पोस्टको लागि पो कम्ती आउँछ अरे पोस्टको एप्लिकेन्ट, किन डर आउँछ नि त, अब हुँदैन।
हजुर
अन्त यही प्रब्लम भएको, किनभने सोच सानो छ हाम्रो, सानैदेखि सिकाएको हुन्छ भाइ नगर, खोलामा हाम फाल्नु पनि दिँदैन, कुनै के पनि गर्नु पनि दिँदैन, सानो सानो सोच्नु सिकाएको हुन्छ।
हजुर।
अन्त झन् रिस्क कसरी लिन्छ अन्त?
सो भनेपछि तपाईँलाई लाग्छ कि कलाकार भएर पनि त्यस्तो उयो चाहिँ छैन,
छैन। तर अब कलाकार, बिजनेस, पोलिटिक्समा त तपाईँ त आँटी नै हुनु पऱ्यो नि त, त्यसो जोसुकैले गर्नु कहाँ सक्छ त अन्त।
आँटी हुनु पर्यो।
जोसुकैले गर्दाखेरि अन्त हामीले हाम्रोमा हक पनि छैन नानीहरूलाई भन्नु भाइ कलामा पैसा छैन भन्नु छैन, हकै छैन।
अँ
त्यो हक नभएको कुरामा जबरजस्ती आमा बाउले आफू एक्सपर्ट हुँदैन, फुटबल नखेल भनिदिन्छ, कुनै के नगर भन्छ, उसलाई ऊ आफै डर्चेरो छ, अन्त त्यो नानीहरूलाई त्यही भन्छ।
अँ
त्यो खास उसको अधिकार पनि छैन, अधिकार पनि छ नानीहरूलाई भन्नु कुनै पनि यस्तो गर भन्नु, किन गरिरहेको छ नि त मान्छेले, कम्तीले गर्छ अरे, कम्तीले गऱ्यो भन्दामा त्यो हुँदैन भन्ने त होइन नि त।
ओके। हजुर। सो त्यही होला जस्तो कि हामीले जब उदाहरण दिन्छौँ, हामीले अहिले चाहिँ कस्तो, पहिला पहिला चाहिँ उदाहरण अलिकति सफल मान्छेको दिन्थ्यो अरे, अहिले चाहिँ त्यो काम गरेर फेल हुने मान्छेको उदाहरण बेसी दिन्छ भन्ने पो हो कि।
त्यो त्यसरी दिन्छ नि त, किनभने लास्टमा गएर फ्यामिलीमा आमा बाबाको पनि दोष हुँदैन।
हजुर।
आमा बाबाको एउटै मात्रै उद्देश्य हुन्छ। मलाई कसैले सोधेको थियो, तपाईँ जे पनि सक्सेस हुन्छ, एउटा नानीले सोधेको थियो एउटा स्कुलमा कि आमा बाबाको रोल कस्तो हुन्छ भन्दा, भाइ आमा बाबाको रोल एउटै मात्रै हुन्छ, तँलाई बचाउने। त्यो के अरे टप फुटबलर बन्दा त्यो कसैले उसलाई भनिदियो कि तेरो खुट्टा भाँचिने डर छ भने तँलाई फुटबल बनिदिँदैन। सो कोही बेला तैँले आमालाई बाउलाई छलेर पनि तैँले काम गर्नुपर्छ, किनभने आमा बाउको उद्देश्य चाहिँ एउटै मात्रै हो भाइ, तँलाई बचाउने, तँलाई सेफ राख्ने, उसको छेउमा राख्ने। सो तैँले त्यसलाई कसरी ह्यान्डल गर्छस् त्यसले नै तेरो सक्सेस डिपेन्ड गर्छ भनेर मैले नानीलाई भनेको थिएँ, एउटा नानीलाई।
ओके। सो अब हामी अलिकति उयो पनि आउनु सक्छौँ, विशेष गरेर अस्ति हामी कुरा गर्दैछौँ नि क्या अफ क्यामेरा भनौँ न, त्यो इन्टेलेक्चुअल प्रपर्टी क्या, मलाई त्यसलाई के लाग्छ भन्दाखेरि हामी दार्जिलिङको अहिले पनि पुरानो आर्टिस्टहरूको अहिले पनि मलाई लाग्छ कि एउटा कमी भएको चाहिँ त्यो प्रपर्टी उहाँहरूले अन गर्नु नसकेर हो कि, त्यो इन्टेलेक्चुअल प्रपर्टी क्या हुन्छ नि, आफ्नो गीतहरू थियो त्यो गीतहरूलाई बचाउनु नसकेर हो कि होइन। त्यो अब जस्तै तपाईँले अब बाहिरको हेर्नुभयो, बाहिर देख्नुभयो, त्यो बाहिरको कस्तो छ त्यो इन्टेलेक्चुअल प्रपर्टीको मामिलामा कस्तो छ त, कपिराइटहरूको मामला अहिले बिस्तारै सुरु भएको?
बाहिर मात्रै होइन, बलिउडमा पनि यस्तो डरलाग्दो राइट छ होइन।
अँ
किनभने इन्टेलेक्चुअल प्रपर्टी राइट भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु होइन।
को दुई सपोज रेस हुँदैछ अरे, म्याराथन हुँदैछ अरे, एउटा कुद्दै कुद्दैन त, कुदिसकेर चाहिँ मेडलै चोरिदिएको जस्तै नि अब होइन। उसलाई केही पनि गर्नु छैन, एउटा गर्नेले रात दिन खटेर खटेर गऱ्यो। अनि तपाईँले गीत सोच्ने, रात दिन ट्रेनिङ गर्ने, तपाईँ लेख्यो अर्कोले चोरिदिन्छ, आइडिया चोरिदिन्छ, कुनै के गर्छ। अन्त एकदमै योभन्दा चोरी बरु नि त्यो हङकङ मार्केटमा जेब काट्ने अलिकति रेस्पेक्टेबल होला कि, तर यो इन्टेलेक्चुअल चोर्ने मान्छे झन् डेन्जरस हुन्छ। अनि हाम्रो समाजमा ऱ्याम्पेन्ट छ, चोर्नु केही पनि उयो हुँदैन होइन। अनि यसको लागि चाहिँ कस्तो गर्नुपर्छ भन्दा तपाईँ हामीले भनेर हुँदैन। दार्जिलिङमा पनि समूह छ कलाकारहरूको, अनि सिक्किममा त झन् अब चिफ मिनिस्टरहरू छ, उनीहरूले त के अरे एसेम्ब्लीमा पास गर्यो भने सिक्किमको कलाकारहरूको हाम्रो जुरिस्डिक्सनमा चाहिँ अलिकति कुन चोरीको पनि फेरि डेफिनेसन गर्नु पऱ्यो नि त। उनीहरू बसेर लयरहरू बसेर यति यतिमा भयो भने चाहिँ सिक्किममा चाहिँ त्यो यस्तो यस्तो सजाय हुन्छ भनेर उहाँले गर्नु सक्छ नि त। तर कसैले इनिसिएटिभ लिनु पऱ्यो। अब तपाईँहरू कलाकारहरू छ, गर्नुपर्छ यो चाहिँ।
सो यो बचाउनु पनि एकदम जरुरी लाग्यो मलाई चाहिँ।
जरुरी छ मलाई लाग्छ। सिक्किममा त गर्नु सक्छ, त्यहाँ त आफ्नो जुरिस्डिक्सनमा गरिदिएपछि त डर भइहाल्छ नि त मान्छेलाई। भनेपछि उसले चोरेको छ अरे, ठिकै छ नेपालमा बजाउँदैछ, सिक्किममा आउनु त उसलाई बोलाउनु डर भयो होइन। दार्जिलिङमा गरेको छ अरे, दार्जिलिङ सबै जिटिएमा पनि गरेको छ अरे, हाम्रो क्षेत्रमा हाम्रो कलाकारको प्रुभन रूपमा त्यो गीतहरू उठाइदिएको छ भने हामी यो खालको रेस्ट्रिक्सन लाउँछ भनेर त्यो त गर्नै पर्छ।
गीतहरू यताउता भिडियोहरू।
रेगुलेसन बेगर त हुँदैन,
सो त्यसले त्यो कुराले गर्दामा पनि सायद
नभए त फेरि म्याराथन कुद्ने मान्छेहरू पनि डिस्करेज हुन्छ। अब क्या चोरी त यताबाट चोरिदिन्छ उता चोरिदिन्छ, बल्ल बल्ल घरबाट आमाले पनि नगर भन्दै थियो, आफै रिस्क लिएर गऱ्यो, त्यो पनि चोरिदिन्छ भनेर 10पट्टिबाट भयो भने त मान्छे घोडा टेक्छ नि त।
त्यो पनि हो। जस्तो अब अलिकति प्रोफेसनलिजमको कुरा गरौँ है, एज एन आर्टिस्ट भनौँ होइन, कलाकारहरूकै कतिचोटि चाहिँ मलाई के लाग्छ भन्दाखेरि दार्जिलिङमा या सिक्किममा बिग्रिएको कारण चाहिँ भइरहेछ। अहिले नेपालमा चाहिँ त्यो ट्रेन्ड सुरु भइसक्यो। नेपालमा आर्टिस्टहरू प्रपर अहिले प्रोफेसनल, जसले आर्ट मात्र गर्छ उहाँहरूले एकदम प्रोफेसनल तरिकाले गइरहेछ। तर अहिले पनि तपाईँ सिक्किमको पनि तपाईँले मजाले बुझ्नुहुन्छ अनि नेपालको पनि, के अरे दार्जिलिङको पनि के लाग्छ यहाँको अहिले पनि हामी त्यति खाँटी प्रोफेसनल हुन नसकिरहेका छौँ कि?
होइन, जो प्रोफेसनल भएको छ उनीहरू टप लेभलमा छ नि। तपाईँ विपुल छेत्री र मन्त्रको हेर्नुहोस्, उहाँलाई कन्ट्याक्ट गर्नुदेखि लिएर मलाई यस्तो याद छ कि मन्त्रकोमा एउटा पहिला सबै केटाहरू अनएम्प्लोइड थियो, केही पैसा नहुँदा पनि उनीहरू सो गरेको पैसाले उनीहरूले तामा होइन, आइबिनिस गिटारहरू किनेको थियो। त्यो पनि एउटा प्रोफेसनलिजम हो नि त।
प्रोफेसनल हो।
अब हाम्रोमा यहाँनिर ब्यान्ड खोल्छ, कुनै गर्छ, त्यो हङकङ मार्केटको यामा लिएर आउँछ हो, भाइहरू राम्रो छ नि गीत गाउने, त्यो इन्भेस्ट गर्दैन। उनीहरूको उयोदेखि लिएर म्यानेजमेन्टदेखि लिएर साउन्ड इन्जिनियरदेखि लिएर विपुल छेत्रीहरूको त उनीहरू त्यसै कारण त उनीहरू टप लेभलमा छ गेममा। जसले प्रोफेसनल छ उसले त्यो प्रोफेसनल हुनु नहुनु मैले यहाँबाट एडभाइस दिएर हुँदैन, हुने मान्छे माथि पुगिहाल्छ नि त, उनीहरूको छुट्टिहाल्छ, उनीहरू आफै हुनु पऱ्यो।
ओके।
हुनु छैन भने त्यो त्यसो भए सरस्वती पूजामा बजाउँदै बस्नु पऱ्यो।
सो भनेपछि प्रोफेसनल हुनु पनि एउटा एकदमै यो फिल्डमा एक्सेल गर्नको लागि प्रोफेसनल हुनु जरुरी छ,
एक्सेल गर्नुको लागि इम्पोर्टेन्ट छ नि, इम्पोर्टेन्ट छ नि।
इम्पोर्टेन्ट छ है,
यो मात्रै होइन, कुनै पनि फिल्डमा प्रोफेसनल हुनु त इम्पोर्टेन्ट हो नि, इम्पोर्टेन्ट हो।
इम्पोर्टेन्ट हो। ओके, जो हामी अब निकै कुरा गऱ्यौँ, निकै हामीले सिक्यौँ तपाईँकोबाट होइन। I hope कि जसले हेर्नुभयो उहाँहरूले पनि बुझ्नुभयो होला यो विषयमा कुरा। सो अब अलिकति हामी दार्जिलिङकोमा आइहालौँ न है। अस्ति मैले राहुलसँग कुरा गर्दा राहुलले एउटा कुरा गरेको थिएँ क्या, दार्जिलिङमा चेन्ज कति बेला आउँछ भन्ने कुरामा चाहिँ उसले भनेको थियो कि जब घाँस बाँस कपास हाम्रो सुरक्षित हुन्छ त्यसले बेला हामीले प्रहार गर्छौँ, त्यहाँदेखि चाहिँ हाम्रो चेन्ज आउँछ होला भनेर राहुलले कुरा गरेको थियो क्या। जो जसलाई के लाग्छ, साँच्चै तपाईँ पनि लाग्छ कि परिवर्तनको लागि त खासमा भन्दा मलाई त मेरो विचार चाहिँ कस्तो हो, परिवर्तन त्यति बेला आउँछ जति बेला चाहिँ हामी एकदम उकुस मुकुस हुन्छौँ क्या, सबै कुरा हाम्रो सुरक्षित भयो भन्दा हामीलाई ढुक्कै भन्दा हामीलाई किन चेन्ज चाहिएर, म जिउँछु अरूलाई पनि जिउनु दिन्छु भन्ने सोच आउँछ होला नि त। सो तपाईँ पनि त्यो कुरामा अग्री गर्नुहुन्छ?
एक्चुली म अग्री गर्नु नगर्नु इम्पोर्टेन्ट हुँदैन, तर साइन्टिस्टहरूले चाहिँ, सोसियल साइन्टिस्टहरूले, शिक्षाविदहरूले चाहिँ यसको कस्तो थ्योरी छ भन्दाखेरि चाहिँ कुनै पनि मुभमेन्ट हुन्छ, कसरी हुन्छ भन्दाखेरि चाहिँ सपोज एउटा मान्छे गरिब छ अरे, गरिब छ, खाना पाएको छैन, तर ऊ उयो हुँदैछ, जताबाट म्यानेज हुँदैछ, ऊ रिसाउँदैन। तर कुनै दिन कसैले भनिदियो भाइ त्योभन्दा चाहिँ तँ गरिब छस् भनेर, त्यसलाई भन्छ थ्योरी अफ रिलेटिभ डेप्रिभेसन भन्छ कि। तपाईँ डेप्रिभेसन, तपाईँकोमा कमी हुँदाखेरि तपाईँ रिसाउँदैन अरे, आन्दोलन गर्दैन, तर त्यसको भन्दा चाहिँ तेरोमा कमी छ है। अन्त गोर्खाल्यान्ड आन्दोलन हेर्नु सुरु यसो निहालेर हेर्नु के भयो भन्दाखेरि सिक्किम 75मा उयो भएको, बिस्तारो देख्दै गयो सिक्किम स्टेट पाउँदा के हुँदैछ, होइन, बिस्तारो हुँदाखेरि त्यहाँदेखि सिक्किम जहिले पनि तपाईँले हेर्नु त जानी नजानी लिडर्सहरूले उयो भनिरहेको हुन्छ सिक्किममा यस्तो हुन्छ यस्तो, त्यो फिलिङ अफ रिलेटिभ डेप्रिभेसन संसारको डल्लै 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 उयोहरू चाहिँ मुभमेन्ट्सहरू चाहिँ प्रायः जस्तो यो थ्योरीले एक्सप्लेन भएको छ होइन। तर एउटाले मात्रै सोसियल साइन्समा एउटाले मात्रै हुँदैन। अर्को फ्याक्टर के भएको थियो भने त्यति नै बेला फेरि यताबाट आसाम नर्थ इस्टबाट निकै नेपालीहरूलाई खेदेको थियो होइन, त्यही टाइममा। अनि त्यस्तो टाइममा ठिक्कै भएको टाइममा सबै ताराहरू ठिक मिल्दाखेरि चाहिँ सुभाष घिसिङले त्यसलाई लिड गर्यो होइन, लिड गरेर त्यसलाई माथि पुऱ्यायो। अब त्यसै कारण चाहिँ मलाई लाग्छ त्यो कुनै पनि चेन्ज हुनुको लागि अघि भनेको जस्तै मान्छेलाई त्यो लेभलमा फिल गर्नु पऱ्यो नि त हो। अन्त लिडर्सहरूले त्यही टाइममा त्यही क्यापिटलाइज गर्छ, त्यति बेला गर्छ।
अनि विशेष गरेर गोर्खाल्यान्ड जुन छ होइन, अब तपाईँलाई के लाग्छ सम्भावना कतिको छ? अनि गोर्खाल्यान्ड भयो भने त्यो जुन हामीले खोजिरहेको छौँ चेन्ज क्या, त्यो चेन्ज सम्भव छ?
एक्चुली यस्तो हुन्छ कि गोर्खाल्यान्ड चाहिँ कसको आइडिया हो? गोर्खाल्यान्ड त सुभाष घिसिङको आइडिया हो नि त। त्यहाँदेखि त्यस पछाडि सुभाष घिसिङको आइडिया चाहिँ यस्तो डरलाग्दो, यो त आइडिया हो नि त, यो त कसैको अरूको आइडिया होइन। उसको आइडिया चाहिँ यस्तो डरलाग्दो पावरफुल थियो रहेछ कि उसलाई उसको घेवा खाने मान्छेले पनि त्यो भनेन भने चाहिँ भोटै पाउँदैन नि त अहिले चाहिँ, होइन र गोर्खाल्यान्ड। अन्त मैले आज यहाँनिर पोडकास्टमा भनेर गोर्खाल्यान्ड म जति नै पढेर पनि भन्यो भने, किनभने आइडिया भन्ने चाहिँ एउटा बन्नेको छ नि त। यो बन्नेपछि मैले एउटा कता किताब पढ्दै थिएँ कि त्यसको आधारमा एउटा भन्छ बनावटी आकाश भन्छ होइन, संसारमा चाहिँ रियालिटी र फिक्सन केही इम्पोर्टेन्ट हुँदैन अरे। जब मान्छेले बिलिभ गर्छ एउटा ढुङ्गालाई यो भगवान् हो भनेपछि कसले भन्दैन भने त्यो चाहिँ प्रब्लम हुन्छ नि त। किन रियालिटी र फिक्सनमा अब यहाँ म पढेको भएर मैले यो त ठिक होइन, गोर्खाल्यान्ड ठिक होइन भन्ने नभन्नु त्यो मतलबै हुँदैन। किनभने रियालिटी र फिक्सनमा लाइफमा केही मतलब छैन भन्छ। त्यो एकपल्ट सबै मान्छे झुन्ड मिलेर यसलाई फिक्सनल क्यारेक्टरलाई पनि रियालिटी बनाएपछि चाहिँ अन्त गोर्खाल्यान्ड आइडिया त सुभाष घिसिङको, सुभाष घिसिङलाई खेदेर घेवा खाने मान्छेले पनि गोर्खाल्यान्ड नै भन्नुपर्ने, फेरि उसको कुर्सी फेरि खोज्नेले पनि गोर्खाल्यान्ड नै भन्नुपर्ने, सबैले गोर्खाल्यान्ड नै भन्नुपर्ने बाध्यता कसरी आयो भन्दा चाहिँ यो चाहिँ अलरेडी मान्छेहरूकोमा त्यो एउटा फिक्सनल एउटा कथाहरू, हामी त कथाहरूमा जिउँछौँ नि त, त्यो कथाहरूमा जिउने भएको छ। अब यो सन्दर्भमा चाहिँ म गोर्खाल्यान्ड हुन्छ कि हुँदैन भनेर म एक्लै त्यो प्रब्लम हुन्छ नि त। तर त्यसो भए चाहिँ गोर्खाल्यान्ड कसरी पाउँछ भन्नु चाहिँ म भन्नु सक्छु होइन।
त्यही त, त्यो
गोर्खाल्यान्ड चाहिँ हेर्नुहोस्, मैले भन्छु we want Gorkhaland भनेर पाउँदैन। गोर्खाल्यान्ड चाहिँ माग्ने कुरा होइन, किन्नुपर्छ, किन्नुपर्छ। सबैको प्राइस छ, हाम्रो मान्छेहरू सक्षम हुनुपर्छ। हाम्रो दुई तिनजना जस्तो लु त अदानी अम्बानी लेभलको भयो भने किन्नु सक्दैन रहेछ गोर्खाल्यान्ड भनेर, किन्नु सक्छ नि त। मैले भनिदिएको मात्रै यो एउटा थ्योरिटिकल हो यो पनि, किनभने आइडियाजहरू मात्रै कुरा हुन्छ नि त। यो गोर्खाल्यान्ड पनि आइडिया हो भने म पनि एउटा आइडिया भनेको, मलाई चाहिँ म त अरू त्यो कुनै आन्दोलन भोक हडताल सोक हडताल भन्दिनँ भाइ, सक्षम बनाऊ सबैजना आफ्नोमा लाग, ज्युजहरू जस्तो भन खट, आफ्नो आफ्नो क्षेत्रमा राम्रो गर, पैसा कमायो भने पनि यस्तो डरलाग्दो कमाऊ कि के अरे बाहिर देशको मान्छेहरू त्यो के अस्ति आयो नि है जस्टिन बाइबरहरू चाहिँ डान्स गर्दै थियो होइन, त्यस्तो खालको कमाउने कहाँ छ त अन्त? श्याम ब्रदर्सको पैसा उठाएर गोर्खाल्यान्ड मागेर हुन्छ? गोर्खाल्यान्ड किन्नुपर्छ। मैले यो पोडकास्टमा त्यही भन्दैछु। अनि यसको विकल्प के छ भन्दाखेरि त्यो फेरि कथा बनिनुपर्छ। सागर, यसरी सजिलो हुँदैन गोर्खाल्यान्ड, एच गोर्खाल्यान्ड हुँदैन भनेर पनि त्यो सजिलो छैन, कथा बनेको छ नि त। हामी त कथामा जिउने मान्छे, अघि भने त हामी त कथामा जिउँछ। आज पनि हामी रामायण महाभारत कथा हो नि त, भगवान्को कथा हो, बाइबलमा कथामा जिउँछ। ज्युजहरू त्यो आज डरलाग्दो वार भएको कथामा जिउँछ नि त। कथालाई त्यसै त्यो लत्याएर हुँदैन। अनि गोर्खाल्यान्ड एउटा कथा हो, तर एकदमै हाम्रो क्लोजको कथा हो, सबैले बिलिभ गरिरहेको कथा हो। तर त्यसलाई चाहिँ अब सपोज चाहन्छ है भने चाहिँ मान्छेले यसलाई चाहिँ किन्ने प्रयास गर्नुपर्छ, यो मागेर चाहिँ हुँदैन, मागेर चाहिँ हुँदैन।
ओके, जो विशेष गरेर अब मैले यो राहुललाई पनि सोधेको थिएँ क्या, तपाईँ त जानुहुन्छ घुम्नु, I mean travel पनि गर्नुभयो, देशभित्र पनि जानुभयो, विदेशमा पनि जानुभयो होइन। हाम्रो मान्छे नेताहरूले चाहिँ विशेष गरेर के भन्छ भन्दाखेरि गोर्खाल्यान्डले चाहिँ हाम्रो अस्मिताको कुरा हुन्छ नि त, हामीले हाम्रो आइडेन्टिटी पाउँछौँ भन्ने कुरा। तपाईँलाई के लाग्छ अहिले चाहिँ हाम्रो आइडेन्टिटी छैन होला या गोर्खाल्यान्ड पाइन्छ साँच्चै हाम्रो यो फुलफिल हुन्छ यो?
होइन, आइडेन्टिटीमा चाहिँ कस्तो हुन्छ भने नि, आइडेन्टिटीमा धेरै प्रकारको आइडेन्टिटी हुन्छ होइन। एउटा मैले किताब पढेको थिएँ कि कसो भन्दा बोर्न टु रन हो कि साइन्स अफ रनिङ, म रनिङ गर्दै गर्दा पढेको थिएँ। त्यसमा चाहिँ त्यो साइन्टिस्टले रिसर्च गरेको रहेछ, केनियाकोहरू किन रनमा फास्ट हुन्छ जति नि, अरे पैसाले मात्रै, इन्फ्रास्ट्रक्चरले मात्रै हुनुभयो त अमेरिकनहरूले जित्नु पर्ने नि, अमेरिकनहरूले त छेउमा पनि आउँदैन नि त केनिया।
हजुर
त्यस्तै प्रकारले अर्जेन्टिनाकोहरू फुटबलमा हुन्छ, इन्डियाकोहरू हुन्छ। त्यो चाहिँ आइडेन्टिटी थ्योरी भन्छ कि त्यसै कस्तो छ भन्दाखेरि हामीले बनाएको आइडेन्टिटी हुन्छ नि, त्यही हुन्छ नि त। यो जेनेटिकले पनि भएको होइन अरे, यो खानापिनाले पनि होइन अरे। खानापिनाले हुने भएको भए त केनियन्सहरू लास्ट हुन्थ्यो होला रनिङमा, होइन हो किन?
हजुर
तर खानापिनाले पनि होइन रहेछ, यो इन्फ्रास्ट्रक्चरले पनि होइन रहेछ, सिस्टम ठिक छ भन्ने पनि होइन रहेछ। अर्जेन्टिना पनि गरिबै देश हो नि त, तर जन्माइरहेको छ नि त। उनीहरूकोमा आइडेन्टिटी छ नि त। उनीहरूले त म्याराडोना देख्यो नि त, मेस्सीले म्याराडोना देख्यो। अब मेस्सीलाई कसले देख्छ? यो साधारण खेलेर हुँदैन। अन्त हामीले हाम्रो आइडेन्टिटी खै, आइडेन्टिटी भनेको त्यो गोर्खाल्यान्डको आइडेन्टिटी ठुलो आइडेन्टिटी, हामीले हेर्ने मान्छे छैन। देखेको देखेको भनेको म टिचर भएको कारण मैले त टिचर मात्रै देखेँ, आदर्शवाद अलिकति आदर्श के भन्नु कि त अब कन्ट्र्याक्ट गर्नु पऱ्यो। हौ त्यस्तो आइडेन्टिटीहरूको पनि कमी छ हाम्रोमा, होइन?
ओके।
एन्ड अर्को दोस्रो कुरा हामीले कस्तो खालको उयो गर्दैछ, समाज बनाउँदैछ। मैले सागरलाई पहिला पनि भनेको थिएँ होइन, मैले फर्स्ट टाइम मेरो मेहनतले कमाएको पैसाले गाडी किनेँ फर्स्टमा। आमाले पानी जुत्ता झुन्डाइराख्दै थियो इको स्पोर्ट गाडीमा। अन्त मैले आमा कस्तो चिटिक्क परेको गाडीमा पानी जुत्ता झुन्डाइदिनु भएछ भनेर होइन, आमाले होइन उयो हुन्छ यस्तो झुन्डाउनु पर्छ भने आमा पुरा। अन्त मैले यसो सोचेँ हामी कस्तो समाज बनाएको रहेछौँ भनेर, किनभने मैले त चोरेर त किनेको होइन नि त, भनेपछि हामी सेफ छैन नि त समाजमा। भनेपछि हाम्रो समाज त एकदमै अनस्टेबल समाज रहेछ। किनभने यो त बाहिरतिर त हुँदैन नि त, बाहिर देशतिर त तपाईँ फेरारीमा घुम कि जेसुकै घुम नि, यो फेरि हाम्रोमा मात्रै होइन, इन्डियामा पनि छ नि त, इन्डियामा पनि नदेखाएको जस्तो गर्नुपर्छ।
हजुर।
भनेपछि मैले इन्भेस्टिगेसन गर्दै जाँदा पढ्दै जाँदाखेरि चाहिँ पुँजी भने पैसा रुपियाँले मात्रै विकसित हुँदैन रहेछ, अर्को एउटा हुन्छ कि सोसियल क्यापिटल पनि हुँदो रहेछ। सोसियल क्यापिटल भनेको चाहिँ अर्कोले गाडी किन्यो भने पनि जेलस नहुने हुन्छ नि, सोसियल क्यापिटल पनि छैन रहेछ हाम्रोमा।
ओके।
हाम्रोमा त्यो नर्मल क्यापिटल, नर्मल पैसा त छँदै छैन, तर एउटा सांस्कृतिक पुँजी, कल्चरल पुँजी, सोसियल क्यापिटलहरू केही पनि छैन रहेछ। किनभने त्यस्तो कुराहरू चाहिँ कङ्गोतिर, जिम्बाब्वेतिर हुन्छ नि त्यो लुछा लुच गर्ने, अन्त त्यो पनि बनाउनु पुरा मैले देख्दैछु क्या। त्यो हामीले बिस्तार बिस्तारै साथीभाइ अगाडि बढ्दाखेरि हामी खुसी हुनुपर्छ, किनभने त्यसले कतै न कतै हामीले एउटा पुँजी बनाउँदैछ, क्रिएट गर्दैछ, सोसियल क्यापिटल क्रिएट गर्दैछ नि, त्यो पनि छैन रहेछ हाम्रोमा।
खुसी हुनुपर्ने।
अन्त धेरै कुराहरू गर्नुपर्ने रहेछ। अनि हामीले अब युनिभर्सिटीबाट हामी बोल्नु मात्रै सक्छ होइन, अब मेरो पोडकास्ट सुन्नुभएको लिडर्सहरूले पनि सबैले लाग्नु पर्नुपर्छ, किनभने समाजलाई एउटा राम्रो बनाउनु त अहिले वर्ल्डभरि सबैले त्यही त ट्राई गरेको नि त।
हजुर, ट्राई गरेको छ।
नभए त लडाइँ खेलेर त युरोपियन युनियनमा जतिको लडाइँ कहाँ हुन्थ्यो होला भन्नुहोस् त, वर्ल्ड वारदेखि डल्लै वाक्कै दिक्कै भएर भाइ अब पैसा पनि एउटै बनाउँला भनेर उनीहरू युनिट बनाएको नि त।
हजुर
उनीहरूले त्यो बाटो हिँडिसक्यो, हिंसाको बाटो हिँडिसक्यो। म तपाईँलाई इक्जाम्पल माथि इक्जाम्पल दिन्छु, फ्रेन्च रेभोल्युसन भन्छ होइन, राजा मारे, राजाको टाउको काट्यो, रानीको टाउको काट्यो। म त फ्रान्समा बसेको नि त, सबै काटा काट गरेर लास्टमा त्यो फ्रेन्च रेभोल्युसन सुरु गर्ने त्यो रोबेस्पियर भन्ने छ, त्यसलाई पनि टाउको काट्यो, फेरि त्यसलाई फेरि अर्कोलाई काटेको काटेको रेभोल्युसन कहिले थामेन।
हजुर,
लास्टमा गएर त के भयो भने त लास्टमा चाहिँ के अरे नेपोलियन एउटा डिक्टेटर पो राजा भयो, राजा फेरि राजालाई मारेर फेरि डिक्टेटर भयो। लास्टमा काटा काट काटा काट गर्दै पनि के पनि भएन। क्युबाको रेभोल्युसन पनि हेऱ्यो भने त्यस्तै छ। यो फिडल क्रास्टो चेगोबाराहरूका टी सर्टहरू लाउँछ होइन, चेगोबाराले पुरा रेभोल्युसन गरेर जब क्युबामा सक्यो नि, क्युबामा सकेर ऊ त फेरि कङ्गो कि अर्जेन्टिना पो गएछ, फेरि अर्को लडाइँ लड्यो, त्यहाँ चाहिँ मारी मऱ्यो त्यो ऊ, उसको डेथ भयो होइन। भनेपछि हामी जब एकपल्ट भाइलेन्स गर्ने बानी भएपछि त्यो यसले चाहिँ गोर्खाल्यान्ड ल्याउँछ, शान्ति हुन्छ, हुँदैन, काटाको काटा। अब हाम्रै गोर्खाल्यान्डको म कथाहरू ओपनली थाहा छैन मान्छेहरूलाई, आफ्नै दाजुभाइ मारेर पानी माग्दाखेरि पिसाब गरिदिएकोहरू कथाहरू छ नि त। त्यस्तो हुन्छ भाइ आन्दोलनहरू भन्नेहरू। अनि हामी सोचेर सम्झेर गर्नुपर्छ। ए रेभोल्युसन भन्दाखेरि आजकल किताबमा पुरा दिन्छ नि त, चेगोबाराको टी सर्ट लाउनु सजिलो छ।
हजुर
तर मैले त I've studied almost all revolutions.
हजुर।
यो इभन माओको एजिटेसन कति 2 मिलियन मान्छेहरू माऱ्यो भन्दैछ होइन। अब त्यो त्यसको त्यो उयो नै छैन, त्यसको त्यो आँखा नभएको के भन्छ, अन्त अरू उपायहरू पनि छ नि त। त्यही कारण
सो भनेपछि तपाईँले भनेको चाहिँ त्यो सोसियल हाम्रो इकोनोमी पनि क्यापिटल पनि एकदम इम्पोर्टेन्ट छ।
सोसियल क्यापिटल इम्पोर्टेन्ट छ।
अनि त्यो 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 सन्दर्भमा एउटा कुरा चाहिँ मलाई लाग्यो क्या, तपाईँले त्यो जुत्ता झुन्डाउने भन्दै हुनुहुन्थ्यो नि क्या, म ठ्याक्कै उसकै इक्जाम्पल दिन्छु नि त, हाम्रो के अरे सिक्किमको युट्युबर पदम भाइ क्या, पदम भाइको च्यानल ब्यान्ड हुँदा चाहिँ मैले यति बेसी मान्छेहरूको चाहिँ खुसी भएको देखेँ क्या, मलाई अचम्म लागेको हुन्छ नि क्या, अरे एउटा साधारण केटा, एउटा साधारण परिवारको केटा आफूले स्ट्रगल गरेर होइन त्यत्रो सब्सक्राइबर बनायो, अनि ऊ त्यो घरबाट अहिले आफ्नै मजाको होइन बिल्डिङमा सर्यो। सर्दा पनि मान्छेले चाहिँ त्यही रहेछ जो कि मान्छेले त्यति बेलासम्म सपोर्ट गर्दा जति बेलासम्म ऊ गरिब छ क्या।
है, यो प्रब्लम चाहिँ फेरि उसको डेभलपिङ कन्ट्रिजहरूको मात्रै हो नि, किनभने नि यो सिन्ड्रोम चाहिँ मैले एउटा अस्करमा नोमिनेट भएको एउटा मुभी हेरेको थिएँ कि तपाईँ भाइले हेरेको छ कि छैन, त्यो वान्स उयो भन्ने छ नि एउटा, ए ज्याङ्गो अनचेन भन्ने हेरेको?
हजुर हजुर हजुर, मैले हेरेको छुइनँ।
ज्याङ्गो अनचेनमा चाहिँ एउटा ब्ल्याक एउटा मान्छे, त्यति बेला स्लेभरी हुन्थ्यो होइन, उसलाई चाहिँ एउटा वाइट मान्छेले फर्स्ट टाइम घोडामा चढाएर चाहिँ लगेको। किन लगेको भन्दाखेरि चाहिँ त्यसको पनि त्यो वाइटकोले चाहिँ एउटा कोही क्रिमिनल खोज्दै थियो, चिन्ने चाहिँ त्यो मात्रै रहेछ नि त, त्यसै कारण उसलाई घोडामा लानै पऱ्यो, टाढो लाँदा आमामामा बाटोमा सबैजना छक्कै पऱ्यो होइन।
हजुर,
तर त्यो प्रोटेस्ट गर्ने सबसे ज्यादा प्रोटेस्ट कसले गरेको छ थाहा छ त्यो मुभीमा? ब्ल्याक कम्युनिटीले गरेको छ नि त। अन्त यो प्रब्लमलाई चाहिँ म थर्ड वर्ल्ड प्रब्लम भन्छु कि यस्तो चाहिँ गरिब देशहरूमा, डेभलपिङ कन्ट्रिजहरूमा पुरा हुन्छ। यो अलिक त्यो स्तरदेखि माथि भएकोमा हुँदैन।
माथि,
खास प्रोटेस्ट त वाइटले गर्नुपर्ने होइन त्यहाँनिर, तर सबसे ज्यादा पीडा चाहिँ अरे म भुइँमा छु, त्यो घोडामा कसरी पुग्यो, यो सिन्ड्रोम छ, यो चाहिँ सिन्ड्रोम हो।
हजुर,
अनि त्यसै कारण त आज हेर्नु नि यो उयसमा पनि छ, पाकिस्तानमा पनि छ, बङ्गलादेशमा पनि छ, इन्डियामा पनि कतिवटा जग्गामा छ होइन, इन्डियामा पनि छ, हाम्रो नेपालमा छ। नेपालमा राजा ढालेकोदेखि एउटा प्राइम मिनिस्टर पनि टर्म पुरा गरेको छैन। पाकिस्तानमा झन् इन्डिपेन्डेन्स 14 अगस्त 1947 इन्डिपेन्डेन्स भएकोदेखि एउटा प्राइम मिनिस्टरले पनि टर्म पुरा गरेको छैन। लुचारा लुच, धुत्तारा धुत, त्यो काङ्गारू चल्छ हो। अनि यस्तो खालको सोसियल क्यापिटल छैन भने तपाईँ जति पैसा कमाए केही पनि हुँदैन। अनि हामी चाहिँ बिस्तारै गोर्खा कम्युनिटीलाई हामीले एन्करेज गर्नुपर्छ कि सोसियल क्यापिटल बनाउने।
ओके।
सोसियल क्यापिटल भनेको एकअर्कासँग रेस्पेक्ट, मैत्रीता, एकअर्कासँग कनेक्सन गरेर सँगै बढ्ने, सँगै गर्ने होइन, खालि काट्ने र मार्ने, तान्ने, धुत्ने त्यस्तो खालको बनाएर चाहिँ केही पनि गोर्खाल्यान्ड भए पनि जेसुकै भए पनि केही पनि हुँदैन।
त्यो अहिलेको समयको बिगेस्ट ड्रब्याक पनि मलाई त्यो लाग्छ कि हामी अरूको साथीभाइको भिक्ट्री सेलिब्रेटै गर्न छोडेको छौँ जस्तो लाग्छ क्या। त्यो भएर यो
अब स्कुलहरूमा हेर्नु नि, स्कुलहरूमा म फ्रेन्च एउटा ग्रेनोबल युनिभर्सिटीमा पढेँ होइन, त्यहाँनिर कसैले पर्फर्म गरेर यति डरलाग्दो क्ल्याप हुन्थ्यो कि clap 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 भएर जबसम्म त्यसले स्टप भन्दैन नि तबसम्म।
हजुर
हाम्रोमा स्कुलतिर कस्तो कस्तो सिक्दैछ भन्दा नानीहरूले साथीले मेडल जितेर आयो भने अर्कोले ए भन्ने, and that is the starting point, social capital त्यहीँनिर स्कुल त्यहीँ भत्किएको म त्यहीँ देख्दैछु, त्यहीँनिर देख्दैछु।
त्यहीँबाट
किन लास्टमा गएर त हामी त किन हामीले यत्रो तमासा किन गरेको, यत्रो युनिभर्सिटी बनाएको, फ्यामिली किन बनाएको, खेतीपाती गरेको भन्दा एनिमलबाट अलिकति कतै एकअर्कासँग कनेक्ट गरेर बाँच्न सक्छ कि भने, नभए त त्यो सिम्पान्जी जस्तै 8वटा भन्दा ज्यादा भयो भने लडाइँ खेलिहाल्दो रहेछ नि।
हजुर
त्यो खालको भयो भने त के फाइदा भन्नुहोस् नि त। त्यसबाट स्कुल नपठायौँ भने भोलिदेखि त खुकुरी उदाउनु लाउनु छोराछोरीलाई जिम पठाएर ताइक्वान्डो सिकाएर हो किन गरेको भन्दा मान्छेसँग कनेक्ट गर्नु, कनेक्सन कनेक्सन। अहिले सबैले भन्दैछ, सबै वर्ल्डले भन्दैछ मान्छेसँग कनेक्ट गर, कनेक्ट गर, कोअपरेसन गर, त्यसरी नै मात्रै हामी सर्भाइभ हुन्छ। नभए हाम्रोमा त्यो रेभोल्युसन गरेर मारामारको सीमै छैन भन्दैछ। यतिसम्म हुँदो रहेछ कि मान्छेको मान्छेको मासु खाएको क्यानिबलिजम त छ उसमा रेभोल्युसनमा कथा, त्यसको सीमै छैन भन्दैछ। सो दुईवटा उपाय छ, एउटा त डाङ्की डाङ जसको शक्ति त्यसकै भक्ति, जुन चाहिँ अहिले चलिरहेको छ एकदम साइलेन्ट रूपमा। अर्को चाहिँ छ जुन चाहिँ डेभलप कन्ट्रिजहरूले बुझिसक्यो, कोअपरेसन होइन गरेर अर्कोले अलिकति अर्कोलाई पनि सहायता गर्यो, अर्कोलाई पनि। हाम्रो पनि समाजमा सिकाएको थियो रहेछ नि त्यो मरौमा एक अलिकति पैसा हालिराख्यो, अर्कोले पनि हालिराख्यो होइन, राम्रो सिकाएको थियो रहेछ। यो चाहिँ हामी एम्फासिस दिनुपर्छ जस्तो लाग्यो। हाम्रो कल्चर अझै यसलाई अझै हामीले सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्यो।
भनेपछि हाम्रो समाजले अब सबैभन्दा बेसी फोकस गर्नुपर्ने कुराहरूमा सायद यो कुरा पनि हो कि होइन, सोसियल क्यापिटल।
सोसियल क्यापिटल होइन, उयो अर्को क्यापिटल पनि हाम्रो समाजमा अर्को क्यापिटल पनि छैन नि त। त्यसले कारण त हाम्रो गोर्खाल्यान्डको मुभमेन्ट्सहरू पनि श्याम ब्रदर्सलाई पैसा डोनेसन माग्नुपर्छ होइन, हो किन? किनभने अर्को पैसा पनि छैन, सोसियल क्यापिटल पनि छैन भने त आमामा दुइटै छैन भने त त्यहाँदेखि त त अलरेडी अब मानेको पात बेरेर हिँड्नु मात्रै अब त्यो
हामी फेरि पछाडि फर्किनु, धेरै पछाडि जानुपर्ने।
पछाडि।
ओके, जो अब विशेष गरेर अब हामी अलिकति तपाईँको ट्राभलिङपट्टि आउँ न। तपाईँले फ्रान्सहरूको कुरा गर्नुभयो, चाइनाको कुरा गर्नुभयो, कोरियाको कुरा गर्नुभयो है। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो अझै पनि मलाई लाग्छ अहिले बिस्तारै सुरु भएको छ। अहिले हामी सबैजना बाहिर काम गर्नु गएर भनौँ या होइन, त्यो सिकेर चाहिँ हामीले अलिकति चाहिँ ट्राभल गर्न थालेको छ क्या। या तपाईँलाई के लाग्छ, ट्राभलिङ तपाईँले घुमेपछि तपाईँमा आएको चेन्जेसहरू देखेर हाम्रो कम्युनिटीले पनि ट्राभल गर्नु कतिको जरुरी लाग्छ तपाईँलाई क्या?
ट्राभल चाहिँ यस्तो हुँदो रहेछ कि हामी त एकदम भ्रममै जिएको जस्तो लाग्यो, किनभने त्यो त्यसैको उखान छैन चाहिँ कुवाको भ्यागुता भन्छ नि।
हजुर।
पहिला चाहिँ मलाई लाग्थ्यो, म एउटा इक्जाम्पल दिन्छु, पहिला मलाई लाग्थ्यो सानोमा हामीलाई के सिकाउँथ्यो भन्दाखेरि money is the cause of all ills, पैसा नै सबै प्रब्लमको जड हो भन्थ्यो होइन। मैले टक्कै 4 वर्ष युरोप बसेँ, त्यहाँको उनीहरूले सबैले के सोच्दछ भन्दा गरिबी is the cause of all ills भन्दछ। उनीहरू पनि राइट हो, हो किन भन्नुहोस् त। सो त्यो हेर्ने तरिकाहरू त्यहाँदेखि फेरि त्यो भयो, त्यहाँ गएर फेरि म अरू देश गएँ, त्यो वेस्टर्नको आफ्नै छ, यताको आफ्नै छ हो। जस्तै मैले वेस्ट र यताको फरक नि, हाम्रो इन्डियामा कस्तो हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो चाहिँ मनसँग कनेक्ट हुन्छ नि त, सबै पीडाको सल्युसन यहाँभित्र छ, मनमा छ, अनि मन कन्ट्रोल ठक्कै राखेको छस् भने सबै ठिक हुन्छ भन्छ नि त। अब यो वेस्टमा चाहिँ कस्तो छ भन्दाखेरि समाजको सबैभन्दा टेन्सनको उयो चाहिँ जड चाहिँ कोअपरेसन, एकअर्कासँग कनेक्ट गऱ्यो भने मन पनि सबै ठिक भइहाल्छ भन्ने छ। किनभने मनले त अब सद्गुरु जस्तो मन त सबैको त हुँदैन नि त होइन। वाइ सद्गुरुको सिस्टम्सहरू चाहिँ एक्सेसिबल सबैले गर्नु सक्दैन भन्दाखेरि अब उसले सक्ला अरे, कोही मान्छे त अलिकति सानो डिस्टर्बेन्स भयो भने पनि पड्किहाल्छ नि त हो। अन्त त्यसै कारण सोसाइटीकै अर्डरले मात्रै हामी कन्ट्रोल गर्न सक्छौँ भनेर उनीहरूको सोच छ। अब को राइट हो को रङ हो। अनि त्यस्तो ट्राभल गर्दाखेरि अर्कै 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 जान्छ होइन। फेरि ट्राभल गर्दा खाना खानुपर्छ, उनीहरूको खाना खानुपर्छ। जस्तै यहाँनिर हाम्रो बेङ्गोली दाजुभाइहरू, यता साउथ इन्डियाको दाजुभाइहरू आउँछ, हाम्रोमा पनि आउँछ, त म उनीहरूले राइट वेमा ट्राभल गरेको छ जस्तो लाग्दैन, किन यहाँ आएर पनि उनीहरू त ढाबै खोजिरहेको हुन्छ नि त, उनीहरूले त यहाँको खाना त खाँदैन। अनि हामी पनि बाहिर देश ट्राभल गर्दाखेरि बेस्ट ट्राभलर चाहिँ दाल चामल बिर्सिनु हो, सेलरोटी बिर्सिनु, सबै बिर्सिनु नि, एकछिन आफूलाई पनि बिर्सिनु, ओपन माइन्ड उनीहरूकोमा बस्नु, कस्तो कस्तो छक्कै पर्ने कुराहरू याद हुन्छ होइन। अब साउथ कोरियामा म गएँ, छक्कै परेँ उनीहरूको त्यो discipline. South Korea by the way, south कोरियामा चाहिँ कस्तो हुन्छ भन्दा उनीहरू चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्छ कि, जस्तै तपाईँ जति नै एकदम स्किलफुल ड्राइभर छ अरे होइन, उसले एउटा गभर्मेन्टले दिएको हुन्छ कि 5 पोइन्ट स्टार्ट यो गर, गियर यति गर, स्पिड यति, इमर्जेन्सी हुँदा यो गर, त्यो त्यतिभित्र मात्रै गर्नुपर्छ उनीहरू। हाम्रो जस्तो के अरे माइकल सुमाकर हुनु पऱ्यो भने माइकल सुमाकर भने अन्त त सिधै सिधै होइन, हौ त्यस्तो पाउँदैन, कोरियातिर पाउँदैन। अनि मलाई त्यो पनि ठिकै लाग्यो सिस्टम, किनभने हामी त मान्छे त मुड चेन्ज भइहाल्छ नि, कोही बेला मुड स्विङ भएको बेलामा त के के गर्नु अप्ठ्यारो कामहरू गर्नु मनपर्छ नि त होइन। त्यही कारण उसलाई समाजमा बस्दाखेरि चाहिँ तैँले यति मात्रै गर्नुपर्छ, टक्क स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर छ, एसओपी भन्छ। जापान कोरियाहरू चाहिँ त्यस्तो छ, टक्क मसिनहरू जस्तो। अनि त्यसले उनीहरूको सोसियल, लास्टमा गएर त सोसियल अर्डर त हो। तपाईँ लास्टमा के चाहनुहुन्छ? संसारमा शान्ति, झगडा छैन। आमालाई सोध्यो भने आमा कुनै पनि आमाले भन्दैन, गोर्खाले खालि छोराहरू मात्रै तातिरहेको हुन्छ हो, या बाउहरू तातिन्छ होला कोही बेला, को आमाहरूले कहिले पनि भन्दैन नि त। लास्टमा गएर सोसियल अर्डर, शान्ति चाहिएको। अन्त धेरैवटा ट्राभल गर्दा सिक्छ, कसको मेथड राइट भन्नु होइन, हाम्रो इन्डियाको मेथड राइट भन्नु कि वेस्टको मेथड, साउथ कोरियाको मेथड राम्रो भन्नु हो। अब फेरि जापानहरूतिर एकदमै मान्छे मोटे भेट्दैन कोरियातिर हो। हाम्रो चाहिँ फेरि मोटे भने पनि घट्नुको लागि पनि के खानुपर्छ भन्छ क्या, घट्नुको लागि पनि खानु अरे, त्यही खाएर त मोटेको होइन। सबैको इजी चाहिन्छ, सबै गर्छ उनीहरूले चाहिँ सबै डिसिप्लिन गरेर घटाउँछ। हाम्रो चाहिँ फेरि सबै इजी क्या, अब त्यो जुन कुरोले मोटिरहेको छ त्यही घटाउनु पनि के खानुपर्छ याद गरेको छु, जहिले फोन गरेको ओइ के खाएर घटिस भनेर, खासै त खाएर त घट्दैन नि त। हौ त्यस्तो अब त्यो आफ्नो आफ्नो सोच छ, चलिरहेको छ, ब्युटिफुल छ।
हजुर।
अब कसको सोच राम्रो नराम्रो त भन्नु सक्दिनँ म, तर ट्राभल गऱ्यो भने चाहिँ यो सबै देख्छ अनि एउटा इन्फर्मड, एउटा मजाले के होइन यस्तो भनेर। अब जस्तै घरतिर कोही बेला सानो सानो उयो हुन्छ, आमाहरू अत्तालिरहेको हुन्छ, हामी अत्तालिँदैन किनभने यो त कहाँ कहाँतिर त भए केही पनि हुन्थेन यो होइन, नर्मल हो। एउटा सानो जग्गामा बसेर अत्तालिन्छ, कोही के भइरहेको छ। Travel is beautiful.
Travel चाहिँ एकदम इम्पोर्टेन्ट छ। जो अब तपाईँ अहिले फिटनेसमा पनि लाग्नुभएको छ होइन, तपाईँलाई चिन्दादेखि तपाईँ रन गर्नुहुन्छ। सो यो रनिङ जुन तपाईँले ल्याएर आउनु भएको छ नि क्या, अहिले अब सिक्किममा, दार्जिलिङमा अथवा प्रोजेक्ट लाइफ तपाईँको त्यो संस्थाले पनि राम्रो गरिरहेको छ, धेरै मान्छेहरूलाई कुदाइरहेको छ होइन। सो वान अफ the यो तपाईँले ल्याउनु भएको यो फिटनेसको यो सेन्स पनि ट्राभल गरेर हो कि?
एक्चुली ट्राभल गरेरै हो। मैले देखेँ कि हाम्रो बाहिर देश र एउटा फरक चाहिँ एउटा चाहिँ के लाग्यो भने हस्पिटल, हाम्रो हस्पिटल जानुहोस् कि खुट्टा टेक्ने जग्गै हुँदैन। हाम्रो दुईवटा जग्गामा खुट्टा टेक्ने जग्गै हुँदैन, तीर्थस्थल र हस्पिटल। बाहिर त दुइटामै हुँदैन फेरि मान्छे। चर्च जानुहोस् एम्प्टी हो, किनभने उनीहरू त्यो बुझिसकेको छ। आस्था भन्ने त भित्र रहेछ नि त खास बाहिर मन आस्था भन्ने म त जहिले पनि भनेको छु, तिनवटा कुरो चाहिँ म त्यति भन्दिनँ भन्छु। म कसलाई कुन चाहिँ भगवान्लाई प्रे गर्छु किन भन्नु त जरुरी छैन नि त होइन, कसलाई माया गर्छु त्यो पनि भन्नु जरुरी छैन। त्यही कुराहरूले झगडा हुँदो रहेछ नि त, भन्ने क्या सुन्न भनेर क्या, सुनाएर बस यहाँ भनेर हो। अन्त हस्पिटलमा मैले देख्दा त यस्तो भिड हुन्छ यहाँनिर, यस्तो भिड, यस्तो भिड, म छक्क भएँ। उता त भिडै छैन। डक्टरले 1 to 1 appointment दिन्छ हौ, 1 to 1 दिन्छ होइन। लास्टमा बुझ्दाखेरि चाहिँ फर्स्ट अफ अल त उनीहरू फिट बस्छ, अरू कुरा पनि फ्याक्टर छ, जस्तै उनीहरूको पानीदेखि लिएर सबै त्यहाँको म्युनिसिपालिटिजहरू एकदम छ, त्यो सानो सानो बिमारहरू त हतपत आउँदैन। तर अर्को कुरा चाहिँ उनीहरू फिट पनि बस्छ अनि सानो सानो बिमारमा हस्पिटल कुदिहाल्दैन होइन। अन्त त्यो देख्दाखेरि चाहिँ मैले फिटनेस एकदम इम्पोर्टेन्ट छ भनेर मैले कुदाउँदैछु। अब फिटनेस त धेरै गर्नु सक्छ नि, यहाँनिर टेबल टेनिस खेल्नु सक्छ, के के गर्नु सक्छ, कुद्नु चाहिँ सजिलो सजिलो भनेर अनि ग्रुप बनाएको छु। अनि मैले यो ग्रुपमा चाहिँ एउटा अब्जेक्टिभ चाहिँ यो सोसियल क्यापिटल पनि छ है। अनि हामी चाहिँ अरू कुद्दाखेरि अरूको कसै गर्दाखेरि एकअर्कालाई सपोर्ट गर्ने, अनि कहिले नकुदेकोहरूलाई पनि दोहोऱ्याउने हो। कहिले नकुदेकोहरू कोही कोही हाम्रो साथीहरू यस्तो पनि थियो जसले चाहिँ लेस बाँध्नु पनि बाटोको प्यारापेटहरू खोज्नुपर्ने क्या, बुझ्यो कुन उहाँहरू जस्तो मान्छे म्याराथन कुद्ने बनाएको हामीले, मतलब हाम्रो संस्थामा।
हजुर। ए
भनेपछि यसले कतै न कतै मैले रनिङको साथसाथ अघि भनेको कुरा सोसियल क्यापिटल, सामाजिक पुँजीहरूमा पनि हामी काम गर्दैछौँ।
हजुर। सो भनेपछि रनिङ कम्युनिटी मात्र चाहिँ होइन, प्रोजेक्ट लाइफ चाहिँ त्यो उपरान्त पनि
त्योभन्दा ठुलो हो, त्यहाँ कारण प्रोजेक्ट लाइफ लेखेको, Project life.
project life. Okay, अनि जो जो तपाईँले डिफ्रेन्स पाउनुभयो आफैमा या तपाईँको कम्युनिटीमै रनिङ गर्दा?
रनिङमा त अब त्यो त सबैलाई मैले आज भनेर कि रनिङ गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट भन्ने, त्यो त मैले बनेको भन्दाखेरि त क्लेम गर्नु सक्दिनँ, त्यो त सबैलाई थाहा छ नि त, सबैलाई थाहा छ। खालि हामीले त्यो नदेख कुनै कसले भने जस्तै तँ पनि नदेखेको जस्तो गर, म पनि नसुनेको जस्तो गर्छु भने अरू अरू उपाय गरिरहेको हुन्छ कि। हाम्रो चाहिँ कस्तो हुन्छ नि, थाहा हुन्छ सबै कि, तर पनि त्यसलाई घुमाइरहन्छ घुमाइरहन्छ। सबैलाई थाहा छ नि कुद्नु फिटनेसको लागि इम्पोर्टेन्ट हो। फिटनेस मात्रै होइन, म त कोही बेला रनिङ गरेर आउँछु कि मलाई त यस्तो लाग्छ म लामो डिस्टेन्स रनिङ गर्छु नि, त्यो 5 किलोमिटर होइन, कोही बेला म 2 घन्टा जस्तो कुद्छु होइन, कस्तो कुदेको हुन्छ, हार्ट रेट कतिमा हुन्छ, आएर त्यस्तो स्ट्रेस हुन्छ बडी, टक्कै रिल्याक्स गरेर नुहाइधुवाइ गर्दा अफिस जान्छु नि, मलाई मान्छे लडाइँ खेल्नै आएछ भने पनि म हाँसिरहेको हुन्छु होला जस्तो हुन्छ क्या, त्यो त्यस्तो खालको फिलिङ पनि इम्प्याक्ट हुन्छ उसको अब रनिङको नि। खास लास्टमा त रिसहरू सबै त भित्रबाट त हो, भित्रको उयो हर्मोन्सहरू डिसब्यालेन्स भएको, अनि रनिङले चाहिँ I think सबै हर्मोन्सहरू कन्ट्रोलमा गर्छ जस्तो लाग्यो।
एकदमै मजा आयो, धेरै कुराहरू भयो, धेरै कुराहरू जो जोबाट आज सिकियो। अनि अब फर्दर हुन्छ नि, तपाईँको केही छ प्रोजेक्टहरू कलालाई लिएर कस्तो प्रकारले सोच्नुपर्छ? अब फेरि हामी आर्टमा पनि फर्क्यौँ न, किनकि अघि तपाईँले भने चाहिँ तपाईँले दिएको समाजमा सबभन्दा ब्युटिफुल त आर्टै हो भनेर भन्नुभएको छ।
मैले चाहिँ अब यस्तो यस्तो लाग्छ मेरो, पहिला पहिला त सानोमा त म प्लान बेगर चल्थेँ है, अहिले प्लान छ, हुनसक्छ फेरि सबै प्लान फेल पनि हुनसक्छ, किनभने प्लान बेगर चल्दा चाहिँ सबै it is working. अहिले चाहिँ मेरो प्लान चाहिँ सिम्पल छ, I think it's time अब म किताबहरू लेख्नुपर्छ जस्तो लाग्यो, ठुल्ठुलो किताबहरू लेख्नुपर्छ हाम्रो समाजबाट। किन हामी फिक्सन मात्रै होइन, म फिक्सन त लेख्दिनँ, राम्रो राम्रो विषयमा किताबहरू लेख्नुपर्छ, नेपालीमा पनि लेख्नुपर्छ, इङ्ग्लिसमा पनि लेख्नुपर्छ, सबैमा लेख्नुपर्छ। किनभने त्यो अर्को मेरो सोसियल के भन्छ एउटा कन्ट्रिब्युसन हुन्छ। किनभने हामीले एक्सपिरियन्स गरेको सबै कुरा लेख्नुपर्छ। हाम्रै दाजुभाइलाई सुनेन, फेरि इङ्ग्लिसमा मात्रै लेखेर भएन नि त, त्यो नेपालीमा। मेरो त अब थ्याङ्कफुली म नेपाली मिडियम गएकोले गर्दा नेपालीमा म लेख्नु सक्छु नि त। कतिजना यस्तो हुन्छ नेपालीमा लेख्नु चाहनेहरू पनि नेपालीमा सक्दैन। मैले दुई तिनवटा किताब छ, I think अब म I'm approaching 50 होइन, 50 पछि you will expect lot of books from me. Books हुन्छ, अब सायद गीतहरू त्यो फाटाकफुटुक हुन्छ होला, तर अब चाहिँ कङ्क्रिट बुक्सहरू आउँछ। अनि त्यो मेरो क्लियर प्लान छ। अनि अरू फ्यामिलीलाई, साथीभाइलाई सबैलाई एन्करेज गर्ने अन्टरप्रिनरसिप म पनि बिस्तारो लाग्छु होइन, किनभने हाम्रोमा दुइटै क्यापिटल छैन, सोसियल क्यापिटल पनि छैन। सोसियल क्यापिटल त बादको कुरा, फर्स्ट अफ अल त के भन्छ नर्मल क्यापिटल, फाइनेन्सियल क्यापिटल छैन।
आफ्नै
अनि त्यस्तो हुँदाखेरि हामी यस्तो स्थितिमा आएको छ कि सुकुनामा चाहिँ welcome to Gorkhaland, अनि त्यही टुरिस्ट त्यो ब्यानर पढेर आउँछ, अनि जज माथि चोक बजारमा चाहिँ फेरि we want Gorkhaland देख्छ। Thank you so much.
यो कुरा त घटमा गयो त। Thank you so much मजा आयो, रमाइलो भयो है। अनि ठिकै पनि लाग्छ मलाई तपाईँले जुन भन्दै हुनुहुन्छ म अब लेख्छु भनेर, किनकि हाम्रो समुदायमा हामीले लेखेर दस्तावेज छोड्ने अलिक कम समुदाय जस्तो लाग्छ। हाम्रोमा अहिले पनि धेरै डकुमेन्टहरू हामीले पाउँदैनौँ जस्तो लाग्छ क्या। रिसर्च गर्नु खोज्दा हाम्रो पिता पुर्खाको धेरै कुरा पाउँदैनौँ। सायद डाक्टर सुदर्शन तामाङलाई चाहिँ हामीले फ्युचरमा खोज्दा पनि धेरै कुरा पाउने रहेछौँ भन्ने आज आभास भएको छ।
Thank you, thank you, thank you.
Thank you so much आइदिनु भएकोमा। अनि I hope कि तपाईँहरू सबैलाई मजा आयो। हामी एकदमै आज टिम यस्तो साइलेन्स बस्दा थाहा भइहाल्यो कति मजा आयो भनेर। सो जे भए पनि कतिवटा कुरा छुट्न गयो होला, तर छुटेको कुराहरू सायद फेरि पछि जो जो यहाँ आउने होइन, जो जसलाई फेरि भेट्ने मौका हुनसक्छ। सो तपाईँहरूलाई के कस्तो लाग्छ त I hope कि तपाईँहरूलाई मजा आयो। अनि तपाईँहरूले कमेन्ट्सहरूबाट होइन हाम्रो भिडियोजलाई सेयरहरू गरेर, लाइकहरू गरेर फिडब्याक दिन सक्नुहुन्छ। फेरि पनि एकचोटि thank you जो।
Thank you, thank
अनि हाम्रो यो जुन सम्बन्ध छ, सम्बन्ध अझ अगाडि बढाउँदै लैजाउँ है, अझ प्रगाढ होस्। अनि फ्युचरमा पनि तपाईँ यो स्टुडियोमा आइदिने आग्रह पनि गर्छु है। अनि thank you मेरो डिओपी सुबु, बिहाइन्ड the camera Gyanu, Chhewang अडियोमा छ, अनि छोगल जो अलवेज there, Dipendra दा, अनि एज अ सिद्धार्थ जो पनि आउनुभएको छ। सो यही थियो आजको पोडकास्ट। तपाईँलाई के कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर पनि गरिदिने आग्रह गर्छु। अनि हामी अब चाहिँ जो जो र म चाहिँ बिदा लिन्छौँ। यो क्यामेरामा हेरेर बाई गरौँ ल। ल bye bye.
एकदम धेरै धेरै धन्यवाद। अनि आरजे सागरलाई एकदम बधाई छ, किनभने Organic रूपमा बनाएको यो स्टुडियोमा म आएँ होइन।
Thank you so much.
उहाँले मलाई खोल्नुभन्दा अगाडिदेखि नै मलाई निम्त्याएको थियो, एकदम म पनि खुसी लाग्यो र thank you so much. अनि सम्पूर्ण तपाईँहरू टोलीलाई है, हाम्रो टिमहरू हुनुहुँदैछ साउन्डमा, अनि डिओपी होइन, सबै फेरि मासकमहरू गर्नुभएको रहेछ, एकदमै गुड टिम रहेछ तपाईँको है। Thank you so much सबैलाई।
Thank you जो।
Thank you, thank you, thank you.
ल bye bye. ल सबैजना बबाल रहन छ, नबिर्सनु है त।
फर्स्ट टाइम म बोलेर पसिना आएको छ फर्स्ट टाइम होइन, म्याराथन कुद्दा आउँछ कि।